संग मनका कुरा सपना।
हजुर, यहाँ हुनुहुन्छ डाक्टर श्रीनारायण पाण्डेज्यू। यहाँको संक्षिप्त परिचय। सन् 1982 सालमा संस्कृत गुरुकुल यक्षक पाठशालामा संस्कृत भाषा अध्ययन गरेर त्यसै गुरुकुलमा 15 वर्षसम्म विद्या अध्ययन गराउनु भएको थियो। यसबीच अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ तम्मु शाखामा शाखा पूर्व गठन गरेपछि पनि यक्षक संस्कृत विद्यालयको सर्वाङ्गीण उत्थान कार्य गर्नु पनि भएको थियो। अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ केन्द्रीय धार्मिक विभाग प्रमुख र यक्षक शाखा अध्यक्ष, विद्यालय अध्यक्षसम्म गरिसक्नु भएको हुनुहुन्छ। सन् 1994देखि विद्या अध्ययन गरी अध्यापन गराउँदै कालबाट नै ज्योतिषको कार्यालय खोलेर दैनिक 30-35 जनासम्म आगन्तुकहरूलाई हेरकोर गर्ने क्रम गर्दै त्यस बेलाबाट नै म्यानमार देशमा आफ्नो एउटा प्रसिद्ध नाम र कायम गरिसक्नु भएको थियो। यहाँ साहित्य, सङ्गीत, भजन, जागृति र लोकगीतहरू पनि आफ्नै स्वरचित गर्दै प्रचार गर्दै आउनुभएको थियो। यहाँले म्यानमारको समाजको सेवाबाट निवृत्त भए पनि सन् 2008 सालदेखि थाइल्यान्ड भूमिमा आइपुग्नुभयो र 2009मा थाई नेपाली युवा जागृति संस्थाको संस्थापक, तत्पश्चात थाई नेपाली सङ्घको संस्थापक एवं उपाध्यक्ष कार्य पद साथै थाई नेपाली सङ्घको विधान लेखक र विधान परिषद प्रमुखको पदमा रही सङ्घ समाजको र जनताको सेवा गर्दै आउनुभएको छ। अन्त्यमा 2019मा म्यानमार सरकारको शिक्षा र धार्मिक कार्यालयको माध्यमबाट खोलिएको संस्थाबाट पूर्वीय ज्योतिष दर्शनमा विद्यावारिधि वा PhD degree सम्मान उच्च अङ्क प्राप्त गरे पश्चात ज्योतिष दिव्य दर्शन खण्ड 1 र खण्ड 2 नेपाली भाषामा पुस्तकहरू तयार बनाएर म्यानमार र थाइल्यान्डमा प्रचार गरिसक्नु भएको छ भने तिनै पुस्तकलाई म्यानमार भाषामा पनि लेखेर चाहिँ प्रचार गरेर अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घलाई दान गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। नमस्कार, धन्यवाद।
नमस्ते गुरुबालाई नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर, हजुरलाई पनि
आज म दीपकसँग मनका कुरामा तपाईहरू सबैले चिन्नुहुने गुरुवर डाक्टर श्रीनारायण पाण्डेज्यूलाई लिएर आएको छु। उहाँको परिचय त अघि हाम्रो शेखर खतिवडाज्यूबाट सुनिसक्नु भएको छ भने उहाँसँग आज म ज्योतिष विद्यासँग सम्बन्धित विषयमा कुरा गर्न गइरहेको छु र तपाईँहरूलाई कुनै ज्योतिषसँग सम्बन्धित विषयमा जानकारी चाहिएको छ गुरुबालाई भने गुरुबासँग डाइरेक्टली तपाईँहरूले सम्पर्क गर्न पनि सक्नुहुनेछ भन्ने जानकारी दिँदै दीपकसँग मनका कुरामा डाक्टर श्रीनारायण पाण्डेज्यूलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद छ हजुरलाई।
गुरुबालाई अब हामीले सबैले हामीले गुरुबालाई धेरै पहिलेदेखि नै हामीले चिनिरहेको व्यक्ति हुनुहुन्छ। उहाँले सङ्घ समाजदेखि लिएर व्यक्ति विशेषहरू धेरैलाई उहाँले आफ्नोले पाएको ज्ञान बाँडिरहनु भएको छ र उहाँसँग आज मैले अब यस नयाँ टेक्नोलोजी आइरहेको छ, अहिले एआईको युग आएको छ, त्यससँग सम्बन्धित विषयमा पनि मैले केही प्रश्नहरू तयार गरेको छु। कृपया अन्तिमसम्म सुनिदिनुहोला। र गुरुज्यूलाई मैले धेरै कुरा नबाँधिकन हजुर अहिले जुन यो ज्योतिष विद्यासँग हजुर अहिले विद्यावारिधि गरेर आउनुभएको छ, डाक्टर गर्नुभएको छ र यससम्मको यात्रा तपाईँले जति गर्नुभयो त्यसमा दुःख कष्ट कठिनाइहरू कस्तो भएको छ हजुरलाई?
हजुर, अब यो ज्योतिष शास्त्र अध्ययन गर्ने भन्ने बारेमा चाहिँ एउटा किताब र एकजना गुरु मात्रले पर्याप्त हुँदो रहेनछ। त्यसो हुनाले मैले हरेक आफ्ना समुदायका गुरुवरहरू सानैबाट पढेर आएको संस्कृत गुरुकुलमा पढाउने गुरुहरूबाट, त्यसपछि बाहिरका गुरुहरूबाट, त्यसपछि अन्य जातिका गुरुहरूबाट, त्यसपछि भारतका विद्वान गुरुहरूबाट पनि शिक्षा लिएर यसलाई यो तहसम्म पुर्याउनको लागि मलाई समय करिब 20 वर्षको मेरो यात्रा रह्यो मेरो अध्ययन मार्गमा। र 20 वर्षमा 10 वर्षको अध्ययन लगभग सके लगत्तैबाट चाहिँ म आफैले आफ्नो यो ज्योतिष सम्बन्धित कार्यालय खोलेर एउटा म्यानमा देशमा प्रतिष्ठित व्यक्तित्वको नाममा परिचित भइसकेको थिएँ। तथापि मनले अब त्यति मानेन, यो अध्ययन धेरै गहिरो छ, ज्योतिषको गहनतम विषयलाई ध्यान दिएर पढ्नुपर्छ। फेरि ज्योतिषमा आफैमा विधाहरू अनेक छन्, अनेक विधाहरू छन्।
हजुर
अनेक विधाहरू हुँदाखेरि तिनी विधालाई अलिक पर परसम्म छिचोल्नको लागि पनि मैले फेरि ब्याङ्ककमा खुट्टा टेकेबाट पछि 2015 देखि फेरि अध्ययनको सिलसिला सुरु गरेँ। त्यहाँसम्म मेरो ज्योतिषको पढाइ एमए तक थियो। एमए आचार्य तहमा मैले 2015मा मलाई आचार्य मिलिसकेको थियो। त्यसपछि फेरि यसलाई अझै परसम्म पुर्याउनु पर्यो भनेर मैले यो अनलाइन मार्फतबाट भारतका बडे बडे गुरुहरूसँग धेरै विधा, कमसेकम 6वटा 7वटा विधामा, त्यसमा पनि अहिलेको युगलाई एकदमै चाहिँदो विषय भन्ने जस्तै न्युमोलोजी, जसलाई हामीले अङ्कशास्त्र भनेर मान्छौँ, अनि अर्को वास्तुशास्त्र भन्ने छ। यसमा चाहिँ धेरैजसो मान्छेहरूको विश्वकै जनसमुदायहरूको धेरै अभिरुचि छ त्यसमा नि, यो न्युमोलोजी र वास्तुशास्त्र भन्ने।
हजुर हजुर
यो चाहिँ अलिक सजिलो पनि छ पढ्नको लागि, छोटो समयमा पनि एउटा कुरा सिक्यो भने एउटा कुराले काम दिइहाल्छ, त्यसलाई गहिरो रट लगाउनु पर्दैन, श्लोकहरू याद धेरै पनि गरिराख्न पर्दैन।
हजुर हजुर
र यिनी यिनी शास्त्रलाई पनि मैले करिब एउटा एउटा विधामा 3 वर्ष 2 वर्ष समय दिएर अध्ययन गरेर अहिले चाहिँ एउटा वास्तुविदको रूपमा, न्युमोलोजिस्टको रूपमा म्यानमा देशमा धेरै जसो मैले जाने, हर वर्ष अध्यापन गरेर हर क्षेत्रमा गरेर आउने त्यो काम गरेको छु। र अप्ठ्यारो त अप्ठ्यारो हुन्छ, हजुरले सोधेको प्रश्न अनुसार हो भने ज्योतिष विषय विद्या भनेको सजिलो विद्या होइन। यसलाई जति जानिन्छ त्यतिले मात्रै काम गर्ने त कतिपय हाम्रा विद्वानहरू देखिन्छन्, तर पनि साँच्चैमा यो विषयको गहनतम उसमा उत्रिनको लागि चाहिँ समय धेरै लाग्दछ, अनुसन्धानको समय धेरै लाग्छ।
धेरै लाग्छ है, धेरै लाग्छ है।
हजुर हजुर
अब गुरुजीले अब पिएचडी गर्नुभयो, गरिसक्नु भएको छ र पिएचडी गर्दासम्मको हजुरले गर्नुभएको जुन एउटा दुःख कष्ट छ, हजुरले गर्नुभएको अध्ययनको एउटा अनुभव छ, त्यो त हजुरसँग साथमा छँदैछ होइन त? र पनि हामी आम जनताहरूले चाहिँ ज्योतिष शास्त्र भनेको एउटा भाग्य हेर्नेलाई मात्रै सम्झिन्छौँ, हामी बुद्ध छौँ।
हजुर,
तर अब हजुर त एउटा पिएचडी गरेको व्यक्ति हुनुहुन्छ, विद्यावारिधी गरेको व्यक्ति हुनुहुन्छ, अथवा एउटा प्राङ्गिक अनुसन्धानकर्ता हुनुहुन्छ। हजुरको आँखाबाट यो ज्योतिष शास्त्र चाहिँ के भाग्य हेर्ने मात्रै हो?
त्यति मात्र होइन। ज्योतिष शास्त्र भनेको के हो भन्दा यो खगोलीय घटना, आकाशमा सूर्यदेखिबाट धरतीसम्मको यावत कुराहरू, यावत प्रकृति तत्त्वहरू, जुन जुन चिजहरू संसारमा बनिएर आएका छन् होइन, प्रकृतिगत रूपमा बनेर आएका चिजहरू छन्, हो तिनीहरूलाई पहिल्याएर मानव जीवनमा त्यसले सुख सुविधा दिने कुराहरू पनि ज्योतिष शास्त्रले धेरै बताउँछ। हो, भाग्यलाई पनि ज्योतिषले हेर्नुपर्छ। भाग्य हेर्ने, भाग्यको फल कथन गर्ने भनेको अलग्गै विधाहरू छ, तर ज्योतिषको तत्त्वलाई जान्नको लागि र ज्योतिषले विशेष गरेर मान्छेलाई लक्षित गर्न खोजेको चाहिँ यो संसारमा जति चिज, धातु, मणि, माणिक्य, धरती, हावा, तेज, वायु, यी सबै कुराहरू नौ ग्रहहरूमा आधारित छ र नौ ग्रहहरूको सञ्चरणबाट यो धरती सञ्चालन भएर आएको छ भन्ने कुराहरू ज्योतिष शास्त्रले धेरै बताएको छ।
हजुर,
त्यस हजुर
धेरै बताएको छ है। अब हजुरले भन्नुभयो ग्रहहरूका कुराहरू पनि गर्नुभयो। हाम्रो वास्तवमा ज्योतिष शास्त्र चाहिँ हजारौँ वर्ष पहिले बनेका यी राशिहरू होइन त, ताराहरूको दूरी, ताराहरूको अवस्थिति, ताराहरूको जुन ठाउँमा बसेका छन् त्यसको लोकेसन होइन, त्यसले गर्दाखेरि नै अब यो वास्तुशास्त्र बनेको भन्ने विश्वास छ भने अब अहिलेको समयमा त धेरै परिवर्तन आइसकेको होला।
हजुर
उहाँहरूको जुन बस्ने दूरी छ, जुन एउटा जुन ताराहरू छ, राशिहरूको छ, उहाँहरूको पनि त अब विभिन्न बस्ने ठाउँहरू पनि चेन्ज भइसकेको होला। अब हजारौँ वर्ष पुरानोमा त अहिलेसम्म केही न केही त चेन्ज भइसकेको होला, परिवर्तन भएको होला। त्यो हजारौँ वर्ष अगाडि बनाइएको यो ज्योतिष शास्त्रले पनि अहिले काम गरिरहेको छ त?
सायद हजुरले भनेको कुरालाई त्यति नकार्न त सकिँदैन, तर पनि एउटा संस्कृतमा एउटा शब्द छ, यद्भाव्यम भवतीह कर्म वसतो भाव्यस्य नाश कुत।
हजुर
यो संसारलाई चलाउनको लागि, दुनियाँ संसारलाई चलाउनको लागि जति पनि आकाशमा जति ताराहरू छन् तिनलाई हामीले नक्षत्र पनि भनिन्छ।
हजुर
तिनी नक्षत्र ताराहरू र तिनी राशि, तिनी ग्रहहरूको प्रभावले नै यो धरती सञ्चालन हुने हुँदाखेरि यहाँ अनेक प्रकारका तत्त्वहरूको जागृत हुने हुँदाखेरि पहिलाका ऋषिमुनिहरूले पनि खोजी गरेर हेर्दा अनन्त आकाशमा भएका ताराहरूलाई ती मध्यहरूबाट राम्रा राम्रा जुन जुन झुन्ड झुन्डमा बनेका अश्विनी, मघा, मूल, पूर्वाषाढा, उत्तराषाढा, शतभिषा भन्ने यस्ता यस्ता नक्षत्रहरू जसलाई 27 नक्षत्रको रूपमा मूल मान्यता दिएको छ र यो चाहिँ प्रकृतिगत रूपमा हेर्ने हो।
हजुर।
र आज मानव जीवनमा पनि कसैलाई, तपाईँलाई, मलाई कसैको पनि हेरकोर गर्दा र प्रकृतिलाई तिनीसँग जोडेर हेर्नुपर्ने विषयमा यिनी ताराहरू अस्त छैनन्। नयाँ सायद आइरहेका त होलान्, तर कतिको चम्किला छन् कतिको छैनन् भन्ने कुरा अब युगले प्रमाण दिँदै जाओस्। तर पहिलाको युगमा कति तारा हराए तिनले काम गर्दैनन् भन्ने आजसम्मको फल कथनमा र ज्योतिषको अनुसन्धानमा देखा परेको छैन।
छैन है।
छैन हजुर।
यसै सन्दर्भमा एउटा हजुरलाई जो जुम्ल्या बच्चाहरू अथवा एउटै गाउँमा अथवा एउटै सहरमा अथवा एउटै देशमा एकै समयमा जन्मेका बच्चा पनि पक्कै होलान्,
हजुर छन्, छन् हजुर।
छन् नि है? उहाँहरूको ग्रह दशा एउटै हुन्छ?
बडा राम्रो प्रसङ्ग। मैले यसलाई करिब 3 महिना लगाएर मैले यसको अध्ययन गरेको हो।
हजुर
यहाँ तक कि जर्मनमा हुने पूर्वीय ज्योतिष दर्शनका गुरुहरूले पनि यसबारेमा भिन्न भिन्न ढङ्गबाट आफ्ना आफ्ना उल्लेख गरेर पछि एउटा निचोड तयारी गर्नुभएको थियो, जसलाई मैले मेरो वैदिक ज्योतिष दिव्य दर्पण भन्ने द्वितीय भागमा खण्डमा नि मैले हालिसकेको छु।
हजुर।
यो विषयमा हजुरले सोधेकोमा जम्लिया बच्चाको 3 मिनट अगाडि पछाडि पर्नेहरूमा पनि भाग्यमा धेरै अन्तर भएको कुरा खुद मैले आफै पनि तिनको घरमा बढेका बच्चाहरूलाई तिनको 17-18 वर्षको उमेरमा पुगिसकेपछि उनीहरूको अलग अलग भाग्यले उनलाई डोर्याएको कुराहरू मैले भेटाएको छु।
जम्ला बच्चा अथवा हजुर
तर त्यसलाई हेर्ने तरिका भनेको झट्टै हेर्दाखेरि कुण्डली एउटै पर्छ, राशि एउटै पर्छ, नक्षत्र एउटै पर्छ, नवांश कुण्डलीसम्म पनि एउटै पर्छ र अन्तिममा कहाँ गएर छुट्याउने त भन्दा यदि नवांश कुण्डली अलग पर्छ भने त्यो अंशहरूबाट गणित गर्दै जाँदा अलग पर्छ भने त्यहाँबाट अलगै अलगिँदै जान्छ। त्यहाँ पनि गएर मिल्यो भने षष्ठ्यांश कुण्डली भन्ने हुन्छ। हेर्नुहोस् दीपक सर, हाम्रो यो वैदिक पद्धतिमा कुण्डलीहरू कुल 16वटा छन्। त्यसबाट अलगै सर्वाष्टक वर्ग रेखा भन्ने पद्धतिहरू सबै मिलाउने हो भने झन्डै 28देखि 32वटासम्म कुण्डली हुन्छन्।
हजुर
त्यसमा जैमिनी कुण्डली भन्ने, भृगुनन्दी नाडीको कुण्डलीहरूको अलग अलग तरिकाहरू छन्। यसलाई लगेर हामीले जतिखेर यो कुण्डली एउटै छ दुईजनाको, तर एकजनाको हेर्दा ठुलो चाहिँलाई हेर्दा लाभस्थान 11औं भावबाट हेर्नुपर्छ।
हजुर
लाभस्थानमा जुन ग्रहको राशि परेको छ त्यो राशिलाई कुण्डली बनाएर हेर्नुपर्छ र सानो चाहिँ जन्मेकोलाई हेर्ने भन्दा पछाडि जन्मेकोलाई हेर्नुपर्दा तृतीय भावलाई गएर हेर्नुपर्छ। यसबारेमा मैले रिसर्च गरिवरी फेसबुकमा कैयौँ पटक पनि मैले प्रचार गरिसकेको छु।
हजुर हजुर हजुर।
जम्लिया जन्मको यिनीहरूको भाग्यहरूमा चाहिँ धेरै अन्तर पर्छ त्यो हेर्ने पद्धति।
अनि पर्छ है गुरुबा, जम्ल्याएको त 2-3 मिनट फरक पर्ला होइन, तर बेग्ला बेग्लै आमा बुवा भएका अथवा एउटै गाउँमा अथवा एउटै सहरमा अथवा एउटै देशमा एकै समयमा 10:35 भनेपछि 10:35 जन्मेका बच्चा पनि त होलान् नि, उहाँहरूको चाहिँ भाग्य कसरी फरक पर्छ?
हजुर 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 एकै समय छन्, त्यो पनि भेटाएको छु। त्यसरी कसरी फरक पर्छ भन्दाखेरि यसलाई हामीले कुन रूपमा लिइन्छ भन्दा देशाचार, कुलाचार, ग्रामाचार भनेको जस्तै उनीहरूको देशकाल परिस्थिति कस्तो छ, उनीहरू कुन कुलमा जन्मिए, कुन जातमा जन्मिए, पिता माताहरूको संस्कार के थियो तिनको, कुन मोडमा उनीहरू चलेका छन्, त्यो हिसाब किताबले पनि भाग्य अलगैदै गएको र अलिकति तहमा गएर, हुन त एउटाले सँगै पढेको व्यक्ति ऊ पनि पढालेखा हुन्छ एउटा लाइनमा, अर्को पनि पढालेखा होला अर्को लाइनमा, तर पनि उनीहरूको भिन्दा भिन्दै विचार भएको चाहिँ मैले कैयौँ कुण्डलीमा पाएको छु।
हजुर
यो चाहिँ कुलहरूबाट पनि छुटिँदै जाँदो रहेछ।
पाउनुभएछ है। त्यही त। अनि गुरुबा अर्को कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने अब यो एउटा भवितव्य भन्ने चिजहरू आउँछ नि कहिलेकाहीँ, जस्तै अब थाइल्यान्डमा सुनामी पनि गयो, कहिले प्लेन क्र्यास हुन्छ होइन, अनि रेल एक्सिडेन्ट हुनसक्छ, बस एक्सिडेन्ट हुनसक्छ, विभिन्न बस, त्यो त्यतिखेर त विभिन्न राशि भएका विभिन्न ती के भन्छ विभिन्न समयमा जन्मेका मान्छेहरू एकै ठाउँमा बसेका हुन्छ नि त।
हजुर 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 जन्मेका, हजुर, बडा राम्रो,
अन्त एकै ठाउँमा जन्मिँदाखेरि उनीहरूको त्यो एक्सिडेन्ट हुन्छ, एउटा दुर्घटना हुन्छ, त्यो दुर्घटना हुँदाखेरि फेरि एकै ठाउँमा हुन्छ, के त्यो पनि कुण्डलीमा लेखेरै आएको हुन्छ?
एकै ठाउँमा गएर हुन्छ। हजुर, लेखेरै आएको हुन्छ। यसलाई पनि विगत 15 वर्ष अगाडि मेरा एउटा बर्मा पौना गुरु हुन्, उहाँसँग मैले अध्ययन गर्दाखेरि उहाँले रिसर्च गरेको किताब मलाई दिनुभएको थियो।
हजुर हजुर हजुर
7 जना 8 जना एकै ठाउँमा मिटिङ गर्दा बम ब्लास्ट भएर मरेको घटनाहरूलाई लिएर उहाँले लेख्दाखेरि मैले त्यसबाट के पाएँ भने कसैको त्यही राशि राखिदिउँ न, अलग अलग राशि भएका मान्छेहरूको पनि कसैको छैठौँ स्थानमा चन्द्रमा, कसैको अष्टम भावमा चन्द्रमा, कसैको 12औँ भावको चन्द्रमा, या त कसैको तृतीय भावको चन्द्रमा, यो शास्त्र रूपमा जाने हो भने कसैको चाहिँ अष्टमेशको ग्रहदशा, कसैको द्वादशको ग्रहदशा गएर त्यस्तो परिराखेका व्यक्तिको समूहको त्यहाँ जुट हुन्छ।
हजुर हजुर हजुर
हेर्नुहोस् है, यदि मर्न नलेखेको त्यस्ता ग्रहदशा नलाएर सानोतिनो ग्रहदशाले गोचरले मात्रै त्यसलाई एक्सिडेन्टमा ल्याउन खोजेको छ भने त्यो त्यहाँबाट बाँच्छ पनि, नभए यस्ता यस्ता व्यक्तिहरू परेर एउटा संयोगले पार्छ। र घटना भनेको नै एउटा संयोग हो, आकस्मिक घटना भन्नु पनि एउटा संयोग हो।
त्यही त।
अनि त्यसमा पनि गोचरमा जाँदै गरेको ग्रह दशाहरू जस्तै कालसर्प योग, अङ्गारक दोष, होइन, हरेक प्रकारका दोषहरू भनेको चलिरहेका हुन्छन्, त्यो खगोलीय मण्डलमा नि चलिरहेको हुन्छ र यसबाट धेरै बुझिएको छ।
हजुर गुरुबालाई मैले हजुर गुरुबालाई फेरि मैले एउटा के प्रश्न गर्न राखेँ भने त्यो एक्सिडेन्ट हुँदाखेरि अथवा केही हुँदाखेरि नि त्यहाँ दशा राम्रो भएका मान्छेहरू पनि, भाग्य राम्रो भएका मान्छेहरू पनि त्यसमा गुलमुलमा पर्न सक्छन्,
मैले देखेका छैन त्यस्तो व्यक्तिहरू चाहिँ अचानक भाग्य राम्रो भएको व्यक्ति त्यो गुल्ममा परेर मर्यो या त दुर्घटना भयो भन्ने चाहिँ आजसम्म भेटाएको छैन।
बाँचेका छैन है।
उनको कुण्डलीलाई रिसर्च गरेर हेर्दाखेरि कहीँ न कहीँ उसको षष्ठेश, अष्टमेश, द्वादशेश अथवा लग्नपति कमजोरी, निचो, यस्ता यस्ता भएको अवस्था र त्यो दशाहरू चलेकै हुन्छ।
हजुर हजुर चलेकै हुन्छ है,
यो चाहिँ एकदम यो प्रमाणित छ भन्न पर्यो नि यो कुरा चाहिँ।
प्रमाणित छ है।
हजुर
ठिक छ, अहिले हामी दीपकसँग मनका कुरामा डाक्टर श्रीनारायण पाण्डेज्यूसँग कुरा गरिरहेको छु। उहाँले ज्योतिष विद्यामा PhD गर्नुभएको छ र उहाँसँग अरू पनि म विभिन्न विषयमा कुरा गर्दैछु। कृपया अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई ज्योतिष शास्त्रसँग सम्बन्धित विषयमा धेरै ज्ञान दिनेछ भन्ने म ग्यारेन्टी पनि गर्न सक्दछु। र गुरुबालाई मैले के भने हजुर अहिले कार्यथलो हजुरको थाइल्यान्डमा हुनुहुन्छ र जन्म म्यानमारमा हो।
हजुर
यो दुइटै देश चाहिँ एउटा बौद्ध धर्मको बाहुल्यता भएको देश हो र उहाँहरूको आफ्नो त्यस्तो ज्योतिष मान्यता पनि उहाँहरूको आफ्नै छ, बौद्ध धार्मिक ग्रन्थ अनुसारको मान्यता छ।
हजुर छ। हजुर,
त्यहाँ हाम्रो यो सनातन
वैदिक
वैदिक ज्योतिषको प्रभाव कस्तो पाउनु भएको छ?
धेरै नै छ सर। सिधै भन्ने हो भने पहिला पहिला आजभन्दा 50 वर्ष अगाडिको समयमा, 50 वर्ष पछिको समय भन्न पर्यो नि, त्यो समयसम्म आफ्नो मौलिक मान्यता अनुसारको ज्योतिष हो हुन त। तर मैले म्यानमारमा जति ज्योतिष भेटाएँ, भारत थाइल्यान्डमा नि ज्योतिष भेटाएँ, यी सबैको जड भनेको भारतबाटै आएको हो। त्यसमा भारतबाट कोही यता आसाम शिलाङतिरबाट आएका छन् भने कोही चाहिँ दक्षिण भारतबाट सारिएर लिएर आएका ज्योतिषहरू मैले भेटेँ। तर त्यस पछाडि यिनीहरू जब राम्रा राम्रा विद्वानहरू म्यानमारमा निस्किँदै गए अथवा यो थाइल्यान्डमा निस्किँदै गए, त्यतिखेर तिनीहरूले यो राशि, लग्न, होइन, जन्म नक्षत्र यिनीहरूलाई लिएर गरिने, यिनीहरूले त्यसलाई नक्षत्र वेद भनेर मान्छन्। म्यानमा भाषाबाट भन्ने हो भने नेखा बेडा भन्छ, थाई भाषाबाट त्यसलाई भन्ने हो भने हुरा साट भन्दो रहेछ। हुरा साटको अर्को अर्थ हो हाम्रो संस्कृतमा होरा चक्र।
यिनीहरूले हुरासाट भन्छन्।
ओके।
तर त्यसलाई कुण्डली नै बनाएर हेर्ने पद्धतिमा जब लागे नि, त्यसपछि चाहिँ यिनीहरूले उनीहरूको पहिला पहिलाको जुन जो मौलिक मान्यताको थियो त्यसलाई त्यति नराखेर अचेलका विद्वानहरू धेरै जसो नक्षत्र वेदमा, जस्तै भिक्षु भन्तेहरूसम्म पनि नक्षत्र वेद नै पढ्नुपर्छ। उनले नक्षत्र वेद भन्छन्, त्यो नामले हाम्रो ज्योतिषलाई चिनाउँछन्।
हजुर हजुर।
र हामीले जस्तै अश्विनी, भरणी, कृतिका, मेष लग्न, वृष लग्न, मिथुन लग्न आफ्नो भाषाले मेषायोम भन्छन् यहाँकाले, हामीले मैता याति भन्छ म्यानमारले, फुसपायोन भन्छ, वृष राशि भनिन्छ, मिथुनायोम भनिन्छ असार सङ्क्रान्तिलाई महिनालाई।
कुरा एउटै हो। हजुर हजुर। मिथुन राशि, हजुर हजुर हजुर।
त्यसरी मिथुन भनेको सूर्य मिथुनमा गएको हो। यसरी नै यिनीहरू एकदम निकटमा आएर हाम्रै ज्योतिषलाई नै आखिरीमा अन्तिम निर्णय दिनको लागि चाहिँ हाम्रो ज्योतिषलाई वैदिक ज्योतिषको आश्रय नगरिकन हुँदै हुन्न सर।
ओके।
हजुर
अब हजुरलाई फेरि एउटा कुनै अनुभवहरू, जस्तै अब हजुरले म्यानमारमा पनि धेरै ज्योतिषसँगको जस्तै लाभ त्यहाँका जनतालाई दिइसक्नु भएको छ, थाइल्यान्डमा पनि अब हजुरलाई धेरैले ज्योतिष देखाउनको लागि, ज्योतिष हेर्नको लागि घर घरमा आइरहनु भएको छ, अथवा हजुरलाई उहाँहरूले आफ्नो ठाउँ ठाउँमा बोलाउनुहुन्छ होइन त?
हजुर हजुर हजुर
त्यसरी बोलाउँदाखेरि जस्तै यो त हिन्दू सनातनले त मानेरै बोलाएको हो हजुरलाई भने, यो स्थानीय जात भनौँ न, अब थाई अथवा म्यानमा जातहरूले पनि हजुरलाई बोलाउनुहुन्छ
हजुर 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 बोलाउँछन् मलाई बराबर। ज्योतिष भनेको के हो भन्दा धर्मदेखि बाहिरको कुरा हो, कुनै धर्मसँग सम्बन्धित छैन।
बाहिर कुरा है?
ज्योतिष विद्या भनेको नै एउटा प्रकृतिमा जतिखेरबाट सूर्य चन्द्र होइन धरती बनेर आयो त्यस समयदेखिको एउटा विज्ञान हो।
हजुर।
त्यसो हुँदाखेरि कसैको मनमा पनि आफ्नो भविष्यको बारेमा जान्ने रहर छ भने मैले आजसम्म अनुभव गरेकोमा बुद्ध धर्मावलम्बी त हामीदेखि दूरको मलाई लाग्दै लाग्दैन। त्यसमा पनि क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू पनि, इस्लाम धर्म मान्ने व्यक्तिहरू पनि कतिपय व्यक्तिहरू ज्योतिषमा जोडिएर उनीहरूले त्यसको मार्गदर्शन अनुसार उनीहरूले काम गरिरहेका छन् र त्यसमा भेद नै देखेको छैन।
तपाईँले देख्नु भएको छैन है? हजुरले यसरी जाँदाखेरि कुनै त्यस्ता अनुभवहरू, कुनै ठाउँमा जाँदाखेरि चाहिँ जुन भुल्नै नसकिने घटनाहरू केही त्यस्ताहरू घटेका छन् तपाईँको सोचमा, दिमाग?
मैले कसैलाई फल कथन गर्नुमा भन्नुभयो या?
होइन, त्यही त, तपाईँले यसरी कार्य गर्दै जाँदाखेरि नि तपाईँले चाहिँ अब यो त यस्तो राम्रो रहेछ, मैले त यस्तो मैले ज्ञान पाएँ, यो ज्ञानले गर्दा चाहिँ मलाई चाहिँ एकदम लाभ भयो, अथवा मैले ज्ञान पाएर चाहिँ म भन्छ नि अब म बौद्धिक भएँ भन्ने खालको त्यस्तो केही अनुभवहरू केही छन्?
हजुर हजुर अनुभव धेरै छ हजुर, धेरै छन्।
धेरै छन् है?
धेरै मध्येमा पनि मैले एउटा दुईवटा अनुभव सुनाउन पर्दाखेरि जतिखेर मैले संस्कृत विद्यालयमा प्राध्यापकको भूमिका निर्वहन गर्दै टाउजी यक्सक भन्ने ठाउँमा 17 वर्ष करिब करिब मैले अध्ययन गरेँ, त्यो जग्गामा अध्यापन कार्य गरेँ। त्यसै बिचबाट मलाई एउटा के लाग्यो भने म फर्की फर्की पुनः पुनः त्यही जग्गामा आएर पढाउनु पर्ने नै मेरो भाग्यमा रहेछ। किन भन्दा मेरो लग्नगत गुरु बृहस्पति लग्नमा मीन लग्नको उच्च भएर बसेको हुनाले मलाई धार्मिक कार्यबाट मात्रै मेरो जीविका उपार्जन गर्ने र मेरो नाम यस प्रतिष्ठाहरू पाउने योगहरू मैले लिएर आएको भन्ने मैले आफ्नो अध्ययन गरेँ।
हजुर हजुर।
कुनै पनि व्यक्तिले एउटा बारेमा अध्ययन गर्नुपर्दा पहिला आफूले स्वाध्याय गर्नुपर्छ। स्व भनेको आफू, अध्याय भनेको आफूले आफूलाई पहिला अध्ययन गर्नु कि म कुन कुरामा लायकको छु।
आफू हजुर।
अनि अर्को कुरा चाहिँ आफू त्यो गरिने कामपट्टि पूर्ण विश्वस्त भएर काम गर्नुपर्दछ कि म यो काम गरेरै छोड्छु, यसलाई मैले पार लगाएरै छोड्छु। अर्को कुरा उसको जन्ममा कुण्डलीमा जब यही नै लिएर आएको छ भने त्यसलाई पक्रेर काम गरेको कार्यक्षेत्र हो भने उसलाई साँच्चैमा पनि सफल भएको मैले 90% व्यक्तिहरूलाई मैले भेटाएको छु। ती मध्येमा मैले जतिखेरबाट संस्कृत विद्यालयमा पढ्दै पढ्दै मेरोमा सानोतिनो सिक्री हरायो, घडी हरायो भन्दै आउनेहरूलाई जति हेरेर अबको 2 घन्टामा मिल्छ, तँलाई घरै लिएर आएर पुऱ्याइदिन्छ। अनि कसैको गाई भैँसी हरायो भन्छन्, कसैको मान्छे हरायो भन्छ, आउँदैछ तेरो मान्छे अहिले भर्खरै उस्तै परे यही आधा घन्टामा, होइन भने नि तेरो श्रीमान मेरो घरमा त बसेको थाहा पाएर यहीँ लिन आइपुग्छ, हराएको 20 दिन 22 दिन भइसक्यो, अत्तो पत्तो छैन, फोन खबर छैन।
हजुर।
हो यस्तो यस्तो व्यक्तिहरू पनि मैले त्यो जुन हेर्न थालेँ, सबै कुराहरू पुगेको हुँदाखेरि मसित दिनप्रति मान्छेहरू आउँदै गए। त्यसले मलाई पनि के भयो भन्दा यो विद्या साँच्चै हो नि, साँच्चै हो।
हो नि है?
त्यसो हुनाले यसबाट अध्ययन गरेर यस अनुसारको कार्यक्षेत्रमा आफूले काम गर्ने हो, कुन कुरालाई गर्ने कुन कुरा नगर्ने भनेर गर्ने हो भने लाभ हुन्छ भन्ने मलाई त्यसबाट अनुभव भयो र म आजसम्म यसरी नै गरिरहेको छु।
मैले हजुर गरिरहनु भएको छ है। अब गुरुबाले अघि हराउनुभएका मान्छेहरू भेट्नुभएको, सिक्रीहरू भेटेको भन्ने कुरा हजुरले सुन्नुभयो। अहिले भर्खरै थाइल्यान्डमा हाम्रो एकजना बाजे हराउनु भएर 22 दिनपछि भेट्नुभयो, उहाँको बारेमा त हजुरले केही हेर्नुभएको थियो जोखेनाहरू?
हजुर, मैले हेरेको थिएँ, जिउँदो हुनुहुन्छ, आउनुहुन्छ, केही समय लाग्छ भन्ने मेरो श्रीमतीले सोद्धा उहाँ हुन त ज्योतिषमा एउटा के छ भने कसैले नसोधिकन ज्योतिषको बारेहरू यत्तिकै बताउनु पनि हुँदैन। किन भन्दा सोध्ने व्यक्ति कसरी आएको छ, कुन बेला कुन प्रहर कुन लग्न पारेर आउँछ र त्यो आएको बेलालाई हामीले पक्रेर प्रश्न कुण्डली भन्छ त्यसलाई, प्रश्न कुण्डली बनाएर हेर्दा मात्रै बल्ल सटिक हुन्छ ज्योतिषको नियममा नि।
हजुर हजुर, ओके।
त्यत्तिकै आफूले जतिखेर मन लाग्यो त्यतिखेर हेरेर हुने कुरा पनि होइन, तर एउटा जरुरी विषयलाई कसैले एउटा कर्ताको रूपमा उसलाई सोधिदिनु पर्छ र त्यो समयलाई आफूले राखेर हेर्ने हो भने ज्योतिषले धेरै कुरा पराएको छ। यस्तो कुराहरू मैले कैयौँ कुराहरू पुरा गरेको छु, पुऱ्याएको पनि छु।
हजुरलाई त्यस्ता खालका कुराहरू केही आए अस्ति गएको आएको छ?
आए, मलाई आएका थिए, कुनै बाहिरकोले सोद्धाखेरि उसको बेलालाई हेर्दाखेरि हराएको 20-22 दिन भित्रमा अवश्य मिल्नुहुन्छ, तर जिउँदै हुनुहुन्छ, तगडै हुनुहुन्छ बुढा मान्छे भन्ने कुराहरू मैले राखेको थिएँ।
हजुर हजुर। उहाँको यो ज्योतिष विद्यामा अब मैले अघि गुरुबाले के भन्नुभएको छ भने जुन ठाउँमा उहाँहरूले एउटा पढाउने अथवा यो ट्रेनिङ दिने भन्ने कुरा पनि उहाँले गर्नुभयो। र अहिले अब हजुरले धेरै ठाउँमा अहिले मैले देखेको छु थाइल्यान्डमा पनि र म्यानमारमा पनि हजुरले धेरै ठाउँमा चाहिँ प्रशिक्षण दिइरहेको मैले देखेको छु, हजुरको फेसबुकबाट मैले देखिरहेको छु होइन त।
हजुर हजुर,
र उहाँहरू त्यो प्रशिक्षण चाहिँ हजुरले कसरी गराउनुहुन्छ? महिनाको गराउनुहुन्छ कि एक एक वर्षमा एक एकचोटि एउटा हुन्छ नि एउटा कार्यशाला अथवा प्रशिक्षणशाला, हजुरले कसरी गराउँदै हुनुहुन्छ यसलाई?
प्रशिक्षण हजुर हजुर, मैले कसरी गराउँदैछु भने 2023मा जतिखेर म्यानमारमा संस्कृत स्नातक सङ्घको पुनः निर्वाचन भएपछि मैले पनि त्यसपछि पिएचडी लिएको 2019मा हो र 2023मा मलाई उहाँहरूले 22देखि म्यानमारको एउटा ज्योतिष परिषद भनौँ न, वैदिक ज्योतिष संस्थान म्यानमार भनेर जसलाई हामीले गठन गरियो।
हजुर।
त्यस अगाडिपट्टि म नेपालमा नेपाल विश्व ज्योतिष महासङ्घले पनि मलाई निम्ता गरेर दक्षिण एसियाली ज्योतिष महासङ्घ अनि विश्व ज्योतिष महासङ्घ, महिला ज्योतिष सङ्घ नेपाल भनौँ न, उहाँहरू तिनै ठाउँमा कार्यक्रम राखेर मलाई एउटा स्वागत सम्मानहरू गर्नुभयो। त्यसपछि उहाँबाट मैले म्यानमार र थाइल्यान्डको लागि एउटा कोअर्डिनेटरको रूपमा काम गर्नको लागि मलाई जिम्मेवारी पत्र मिल्यो संयोजकको रूपमा, र मैले नेपाल र म्यानमार र थाइल्यान्ड दुवै देशलाई मैले अहिले निगरानी गर्दैछु, हेरचाह गर्दैछु र म्यानमारको अध्यक्ष पनि हो।
अनि तपाईँ चाहिँ ट्रेनिङमा चाहिँ आउनुहोस् न, प्रशिक्षणमा।
ट्रेनिङमा त्यही त भन्दैछु। हो, त्यहाँबाट बल्ल हामीले के गर्यौँ भन्दाखेरि त्यो समिति खडा गरिसकेपछि हामी समिति, म एकजना मात्रै नभएर अरू अरू पनि साथ लाग्ने समितिहरू हुन्छ, उहाँहरू समेत म्यानमारमा भ्रमण गरियो। 6 महिनामा एकपटक अनि सालमा एकपटक भनौँ न, 6 महिनामा एकपटक फेरि 6 महिना एकपटक गरेर हिँड्न थालेको पनि अहिलेसम्म 3 वर्ष पुरा भइसक्यो।
हजुर हजुर हजुर
यो अन्तिम वर्षमा भने म्यानमार जाति, भारतीयहरू र म्यानमार भएका तमिल जातिहरू, तमिल तेलुगुको जो समाज छ उनीहरूका मठ मन्दिरका पुजारीहरूले पनि अध्ययन गर्नुभयो।
हजुर हजुर
तर उहाँहरूलाई मैले विशेष गरेर अध्ययन गर्दाखेरि अश्विनी भरणीबाट सुरु गराएर ज्योतिष त अब कैयौँ वर्ष लाग्छ, उहाँहरूले त्यत्रो गर्न सक्नुहुन्छ सक्नुहुन्न। तर मैले ज्योतिषको चाहिँ एउटा यसरी पढ्दै जानु, यसरी पढ्दै जानु भनेको 2 दिन 3 दिनको प्रशिक्षण कार्यक्रममा चाहिँ त्यसरी राखिदिएर विशेष गरेर मैले वास्तुशास्त्र र न्युमोलोजी एकदमै सजिलो छ, न्युमोलोजी र वास्तुशास्त्रलाई विशेष गरेर अझ अध्ययन गराउन थालेको छु।
हजुर हजुर। यदि अहिले हजुरको यो भिडियो हेरेर कसैले चाहिँ म पनि यो विषयमा सिक्न चाहन्छु भनेर चाहिँ उहाँ आउनुभयो भने हजुरले सिकाइदिनुहुन्छ उहाँहरूलाई?
सिकाउन सक्छु, समय दिन पर्यो। कसैलाई पनि अभिरुचि भएका नर नारी, छोरा मान्छे छोरी मान्छे म्यानमारमा नै त्यसरी पढ्नेहरू छन्। तर मैले अनलाइन क्लासहरू चाहिँ मैले खोलिसकेको छैन, प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। तर निकट समयबाट मैले अनलाइन क्लास पनि म यसरी खोलेर पढ्न चाहने सबैलाई म अध्ययन गराउँछु भन्ने छ।
गरिदिनुहुन्छ है। अहिले प्रशिक्षण कार्यहरू गरिरहँदाखेरि हजुरलाई त्यस्तो अप्ठ्यारो परिस्थिति अथवा यो विषय चाहिँ बुझाउन गाह्रो हुँदो रहेछ अथवा यो विषय चाहिँ बुझाउन सजिलो हुँदो रहेछ भन्ने विषय त्यस्ता केहीहरू हुँदो रहेछन्?
त्यस्ता छन् सर। के छ भने आफूले जति पढ्यो त्यसलाई त अब एउटा विश्वासकै साथमा, कन्फिडेन्सकै साथमा आफूले गरिन्छ, त्यो त त्यति अप्ठ्यारो पर्दैन।
छन् है? हजुर
तर बुझ्ने व्यक्तिहरूलाई बुझाउन, यो जसले बुझ्ने क्यापेसिटी उहाँहरूमा छैन नि, सामर्थ्य छैन, त्यस्तो व्यक्तिहरूलाई बुझ्न धेरै गाह्रो छ ज्योतिष भन्ने नि।
हजुर
कतिपयले त दिनभरि आएर पढेर 2 घन्टा 3 घन्टा अध्ययन गरेर नि हामी बुझ्नै सकेनौँ, फेरि पनि सोध्नु पर्यो भन्ने कुराहरू छन्।
हजुर हजुर
त्यसमा अझै गणितको सम्बन्धित त अचेल सफ्टवेयरले लगभग काम गरिसकेको छ, कुण्डलीहरूको काम गरिरहेको छ, निर्माण गरिहाल्छ।
काम गरिहाल्छ। हजुर हजुर हजुर
तर मैले अध्ययन गराउने भनेको फल हेर्ने तरिका अनि राम्रा राम्रा मुहुर्तहरू कसरी निकाल्ने हो, गृह निर्माणहरू कसरी गर्ने हो, नागदोष, यो हरेक यो वास्तु पुरुषको शिरहरू कता छ के छ भनेर मिलाउने हो, आफ्नो राशि लग्न अनुसार कुन दिशामा फर्केको घर बनाउँदा कुन महिनालाई र कुन कुन दिनबारहरूलाई चयन गर्नुपर्छ भन्ने मिलाउने हो। यिनी सरल सरल मात्रै पढाउँदैछु हजुर मैले।
पढाउँदै हुनुहुन्छ है।
हजुर
अब अहिलेको आधुनिक युगमा नि गुरुबा कस्तो हुन्छ भने अब प्रविधिहरू घुसिसकेको छ। अघि हजुरले आफै भन्नुभयो सफ्टवेयरहरू बनिसकेको छ, हिसाब गणितका कुराहरू त सफ्टवेयरले नै अहिले सबै गर्न थालेका छन्।
हजुर आइसक्यो।
आफूले हिसाब गरेर त्यो डिग्री कोणहरू निकाल्नै परेन होइन त।
हजुर
र यसले यो आजको यो एआई टेक्नोलोजीले र डिजिटल कुण्डली, अहिले त जति कुण्डलीहरू बनिरहेको छ सबै डिजिटल्ली नै पनि बनिरहेका छन्।
हजुर हजुर,
यसमा चाहिँ तपाईँले कस्तो के भन्छ समानता पाउनु भएको छ?
बडा राम्रो प्रश्न हजुर। यो के छ भने दीपक सर, कुण्डलीमा जस्तै सफ्टवेयरहरू ज्योतिषका गणितीय सम्बन्धित सफ्टवेयरहरू छन्, तिनी त सर्वमान्य नै छन्। धेरैजसो सफ्टवेयरहरू राम्रो ढङ्गमा बनाइएको छ भने देश देशान्तरको आफ्नो देशको अक्षांश रेखांश मानहरूलाई राखेर निकाल्दा धेरैजसो मैले ठिक ठिक पनि पाएको छु।
हजुर।
त्यतिसम्मलाई चाहिँ ठिकै छ। तर एआईबाटै फल बताउने भन्ने कुरा आयो भने एउटा साधारण ज्योतिषीले बताएको नि तपाईँको यो वर्ष साढे साती छ होइन, तपाईँ यो दिशा नजानु होला भनेर सामान्य निर्देशन गरेको मात्रै हुन सक्छ। किन भन्दा ज्योतिषमा कुण्डलीलाई गहन अध्ययन गर्नको लागि शास्त्रवेत्ता नै हुनुपर्दो रहेछ। शास्त्रहरूको अध्ययन गरे बेगर एउटा गहिरो विषयको कुण्डली विवेचन गर्न धेरै हुन्छ। जस्तै एउटा व्यक्ति रोग लाग्यो, रोग त लाग्दछ भन्ने एउटा साधारण ग्रह दशाले बताउँछ, साधारण हेर्दाखेरि देखिन्छ, तर के रोग लाग्छ, कहाँनिर लाग्छ, कहिले लाग्छ र त्यसको त्यो रोगको समाधान छ कि छैन भन्ने सम्बन्धको अध्ययन चाहिँ शास्त्रहरूकै अध्ययन चाहिन्छ। त्यसलाई एआईको कुनै पनि अहिले निस्किरहेका छन् नि, मैले पनि हेर्छु तिनलाई, त्यहाँसम्म पुगिसकेको मैले भेटाएको छैन।
भेटाउनु भएको छैन है।
र अध्ययन गर्नै पर्दछ र गहिरो अध्ययन बिना फल ग्रन्थमा धेरै धेरै गहिरा गहिरा फल बनाउन बताउन धेरै अप्ठ्यारो पर्छ।
त्यही त गुरुबालाई अब एउटा ज्योतिषशास्त्र सम्बन्धीमा अब एउटा यो जुन हामीलाई कहिलेकाहीँ फेसबुकको माध्यमबाट अथवा अनलाइनहरू माध्यमबाट कसै कसैले चाहिँ अब गए 2012मा यो पृथ्वी ध्वस्त हुन्छ अरे भनेर चाहिँ हल्ला आयो एकचोटि।
हजुर
अब यस्ता हल्लाहरू विभिन्न आइरहेका हुन्छन्।
हजुर
यो कस्तो भने यो ज्योतिष शास्त्रमै बसेर चाहिँ उहाँहरूले अब कसले भन्नु, अब नाम कसरी तोक्ने होइन त, यस्ताखेरि यी हल्लाहरू आइरहेका छन् भने हामी नर्मल यो मानव छौँ नि जति, उहाँहरूले चाहिँ कसरी छुट्याउने चाहिँ यो कुरा सही हो अथवा यो गलत हो भन्ने कुरा चाहिँ हामी कसरी छुट्याउन सक्ने?
हजुर हजुर। एउटा कुरा के छ भने सर, यो मैले अध्ययन गरेकोमा मैले भेटाएको कुराहरू के छ भने हाम्रो जस्तै एउटा व्यक्तिको जन्म समयको जन्म कुण्डली भए जस्तो एउटा देश पनि सिर्जना हुँदाखेरिको समयलाई लिएर तत्कालीन विद्वानहरूले त्यसको देशको एउटा कुण्डली बनाएका त हुन्छन्। देशमा सानो ठुलो जस्तै राजकीय शासनमा परिवर्तन हुने के हुने इत्यादि कुराहरू, सानातिना घटना दुर्घटना यिनीहरूको सम्बन्धित कुराहरू त हेर्न पाइन्छ। तर एउटा पृथ्वी नै ध्वस्त हुन्छ के हुन्छ बाट लिएर यो भुइँचालो जानेहरूको कुराहरू चाहिँ ज्योतिषले त्यति बताएको छैन।
छैन है।
यो चाहिँ यो जसले बताउँछ या त उसको साधनाको बलले भनौँ, तपस्याको बलले भनौँ, या त आफ्नो मनमा के आएको कुराहरू हुन्छन्, आफ्ना शक्तिहरू हुन्छन्, ज्योतिष विधा बाहेकका पनि अन्यान्य अब शक्तिहरू विद्याहरू हुन्छन्, तिनीबाट बताए त कोनी, तर नक्षत्रविदहरू ज्योतिषविदहरूले चाहिँ यो कुरालाई यसरी भस्मैसँग चाहिँ बताउन सक्दैनन् र आजसम्म भविष्यवाणी देश बाहेकको कुरालाई लिएर गर्दैनन् पनि।
छैन है। एउटा गुरुबालाई एउटा प्रश्न, जस्तै यो मौसम, जस्तै अब एक हप्तासम्म पानी पर्छ, कतिको पानी पर्छ, कुन ठाउँमा हावा हुन्डरी लाग्छ भन्ने कुरो चाहिँ पूर्व अनुमान भन्छ नि।
मौसम। हजुर
यो पूर्व अनुमान चाहिँ अब हामीले देखिरहेका छौँ, टिभीमा पनि रेडियोमा पनि सबैतिर हामी अहिले वेदर फोरकास्ट भनेर हेऱ्यौँ भने हामी भेट्छौँ पनि, होइन त?
हजुर,
तर अब यो पनि त अब एउटा कुनै क्यालकुलेसन, कुनै अब हिसाब किताबबाटै त तयार भएको होला छ है।
यो चाहिँ छ, यो चाहिँ ज्योतिषमा एउटा मेदिनी ज्योतिष भन्ने छ। हजुर, मेदिनी ज्योतिष शास्त्रले त्यो देशमा, त्यो देशभित्र जहाँ आफू बसिन्छ अथवा जुन देशको लागि पनि हेर्नुहुन्छ, मेदिनी ज्योतिष शास्त्रमा चाहिँ कुन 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 नक्षत्र कुन जग्गामा गएर बसे भने, कुन कुन नक्षत्रको संयोग केही राशिमा आयो भने, कुन ग्रहको नजिकमा आयो भने पानी पर्ने सम्भावना, चाहे हिउँदमै होस् चाहे माघकै महिनामा किन नहोस्, यो चाहिँ भेटाउँछ।
हजुर, भेटाउँछ।
आँधी बतास अनि एक महिना अगाडिको जलवायुको कुराहरू होइन, यिनी कुराहरू भेटाउँछ छ।
हजुर हजुर हजुर। कति कति समयसम्मको यसले भेट्न सक्छ?
यसले वर्षभरि आगामी 3 वर्ष 4 वर्षको पनि, तर गणित चाहिँ डिटेलमा जानुपर्छ, त्यो समयको लागि गणित गर्नुपर्छ, भेटिन्छ।
गणित अलिकति बिग्रियो भने त सक्यो नि, फेरि सक्यो नि।
अलिकति बिग्रियो भने सकियो, गणित चाहिँ गर्नुपर्दछ। किन भन्दाखेरि गणितले त धेरै वर्ष अगाडिको पनि निकाल्न सक्छ। किन भन्दा हाम्रो ज्योतिषशास्त्रमा सर प्रमाण नै त छ के अरे आगामी 10 वर्षमा कुन मितिमा कुन तिथिमा कुन देशमा धेरै जसो चन्द्रग्रहण देखा पर्छन्, सूर्यग्रहण देखा पर्छन् भन्ने छ नि।
लाग्छ।
यिनी गणितीय सिद्धान्तहरूमा आफू प्रवेश गरेर गर्ने हो भने त्यति मात्र नभएर सर आजको मार्केटमा सुनाको भाउ कति, चाँदीको भाउ कति चढ्छ, आज कति गिर्दैछ बाट लिएर नि यो बिजनेस व्यापारको सम्बन्ध पनि भारतका विद्वानहरूले गर्दैछन्।
हिसाब भेटिन्छ।
मैले पनि त्यसलाई केही न केही रिसर्च गरिसकेको छु है। यो चाहिँ छ ज्योतिष शास्त्रमा छ। हजुर
गुरुबा, एउटा कुरा नि, यो जुन पश्चिम देश भन्छौँ हामी, पूर्व भन्छौँ, पश्चिम भनेको चाहिँ हामी युरोप र अमेरिकातिरलाई मान्दछौँ क्या, पूर्व भन्नाले चाहिँ हामी एसियालाई मान्दछौँ होइन त?
हजुर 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 हजुर।
अनि यो पश्चिमा देशहरूले चाहिँ यो सनसाइन क्या, त्यसलाई के भन्छ अब सूर्य कुण्डली राशिफल होइन भने अब हामी पूर्वले चाहिँ केलाई मान्छौँ त?
सूर्य कुण्डली, सूर्य राशि कुण्डली, हजुर, चन्द्र राशि कुण्डली, हजुर
चन्द्र राशि कुण्डलीलाई मान्दछौँ। अब हजुर त अब यत्रो डक्टर गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ,
हजुर।
अब यसलाई चाहिँ कसरी यसको समानता कस्तो हुन्छ?
समानता कसरी हुन्छ भने मतलब कि एउटा सिँगै जान्नु पर्नेमा आधा मात्रै जानेको भन्ने ठहरिन्छ, जसलाई सूर्य कुण्डलीले हेर्छन्, जो पश्चिमाहरूले हेर्छन्।
हजुर
त्यो सूर्यबाट महिनाको फल बताउँछ, महिनाभरिको कुरामा यो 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 हुनसक्छ, यो महिनामा तपाईँलाई के हुन्छ के हुन्छ।
हजुर हजुर हजुर
तर चन्द्र कुण्डलीबाट जाने हो भने तपाईँलाई भोलि के हुन्छ, आज भोलिबाट लिएर 2 दिन आधा भनौँ न, 2.5 दिनसम्मको नजिकैको फललाई बताउने हुँदाखेरि सूर्य कुण्डलीले हेर्नुभन्दा चन्द्र कुण्डलीले हेर्न अझै मान्छेलाई एउटा बेहतर छ भनौँ न, अझै सुलभ पनि छ, सजिलो पनि छ।
हजुर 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 हजुर
र हाम्रो वैदिक ज्योतिष शास्त्रमा चाहिँ विशेष गरेर चन्द्रमानलाई लिएर राख्न त त्यो कुण्डलीभित्र सूर्य पनि चन्द्रमा पनि र विशेष गरेर जन्मको समयमा चल्दै गरेको 2-2 घन्टाको भित्रमा चल्ने लग्नहरू हुन्छन् नि, लग्न भनेको नै राशि हो एक किसिमले हो, त्यो राशिलाई पक्रिनु पर्दछ र बल्ल ज्योतिष एउटा सही मात्रामा त्यसलाई त्यसको भविष्यफललाई बताउन सकिन्छ।
हजुर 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 सकिन्छ है।
त्यसो हुनाले पश्चिमाहरूले हेर्ने भनेको एउटा राशिफल यो महिनाको लागि हजुरको लागि कस्तो छ भनेर सूर्य एउटा राशिबाट अर्को राशिमा जाँदै गर्दाको कुरालाई
नभए यस्तो त होइन होला नि, हाम्रोमा रात पर्दा उहाँ दिन भएको हुन्छ, हाम्रोमा चन्द्र हुँदाखेरि उहाँहरूकोमा सूर्य हुन्छ, त्यसरी त होइन होला नि, त्यो हुन सक्दैन है, त्यो हुन सक्दैन नि, त्यो हुन सक्दैन नि।
त्यो हुन सक्दैन, त्यो हुन सक्दैन। गणितीय सिद्धान्त भनेको हुन सक्दैन।
हजुर
गणितीय सिद्धान्त भनेको एउटै हो सबैमा, तर उहाँहरूलाई त्यो सजिलो लाग्यो महिनाभरिको बारेमा हेर्नको लागि र उहाँहरूले त्यो महिनाको कुण्डली निकाल्दा सूर्य कुण्डली निकाल्नु भएको।
हजुर।
त्यसमा पनि त्यहाँ दुई मत देख्छु मैले, कसैले जस्तै एउटा महिनाको 14-15 तारिकबाट लिएर अर्को महिनाको 14 तारिक 15 तारिकभित्रको लागि लिन्छन् म्यानमारमा र थाइल्यान्ड जस्तो मङ्गोलियन देशहरूमा।
नेपालमा पनि हो नि, नेपालमा पनि त
तर पश्चिमाहरूले चाहिँ सायन सूर्य र निरायन सूर्य भन्ने हुन्छ।
सायन सूर्यलाई लिँदाखेरि 22-23 तारिकबाट लिएर अर्को महिनाको 22-23 तारिकभित्र जन्मनेहरूको राशिफल चाहिँ त्यसरी बताउने गर्छ।
गुरुबाबा एउटा यो फन्नी पनि हो, तर भएको घटना म हजुरलाई भन्छु।
हजुर हजुर
एकचोटि मेरो राशिमा
हजुर
मिष्टान्न भोजन भनेर लेखेको थियो, तर त्यो दिन मैले खाना खानै पाइनँ।
हजुर। त्यो सूर्यबाट हेर्नुभयो कि चन्द्रमाबाट हेर्नुभयो?
होइन, नेपालकै पत्रिकामा।
सबैको लागि बडा राम्रो प्रसङ्ग है कि सर, मैले अब त्यसलाई बताइदिन्छु।
हजुर
त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको दीपक भन्ने नाम आयो, मेरो दुथ जय दुर्गा प्रसाद भन्ने आयो, राखिदिउँ न कसैको नाम।
हजुर हजुर हजुर
अर्को चाहिँ थबाट आयो, अर्को चाहिँ य आयो, अर्कोको चाहिँ देदो चाची रेवती आयो नि।
हजुर हजुर
यतिमा पनि गएर फरक पर्छ कि राशिफलमा।
पर्छ है।
कसैलाई ठ्याक्कै मिल्छ भन्ने मतलब चाहिँ त्यो राशि ठिक्क मध्यवर्ग त्यो अवस्थामा नक्षत्र सञ्चरण गर्दै गरेको बेलामा चाहिँ उनको लागि जो मीन राशिमा परेको दुर्गा प्रसादलाई फल मिल्छ, दीपकलाई फल मिल्दैन, होइन?
हजुर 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 हजुर
चिन्तामणिलाई फल मिल्छ, दयारामलाई फल मिल्दैन।
हजुर मिलेन होइन।
हो, यसरी फरक पर्छ। र आफ्नो राशिलाई एकदम फोकस राखेर मेरो के नक्षत्र हो, मेरो नक्षत्रबाट आजको दिन मलाई ठिक छ कि चल्दै गरेको भोलिको दिन मलाई ठिक छ।
हजुर हजुर
किन भन्दा राशि त 2 दिन र आधा चल्छ, तिनी मध्येमा तपाईँलाई त्यो दिन नमिले पनि अर्को दिन अवश्य मिल्न सक्छ, अर्को दिन मिल्न सक्छ।
हजुर
हजुर, बडा राम्रो।
ओके, यो चाहिँ एउटा फन्नी पनि हो र भएको घटना पनि मैले गुरुबालाई भने।
हजुर, किन भन्दा राशि एकै भए पनि नक्षत्र धेरै छन् नि त।
हजुर हजुर। गुरुबालाई अब अर्को एउटा प्रश्न, यो ज्योतिष शास्त्रले नि मान्छेलाई भाग्यवादी बनाउँछ कि कर्मवादी बनाउँछ?
ज्योतिषशास्त्रले कर्मवादी बनाउँछ,
होइन, अब त धनी हुन्छ ए तर यो धन रेखा त तेरो त कस्तो गएको छ भनेर टट्ट भन्दा त अब उसले कसरी काम गर्ने, अब धन त आइहाल्ने रहेछ।
आइहाल्ने रहेछ। त्यसो हुनाले ज्योतिषशास्त्रले के भन्छ, मैले यही कुरा तपाईँले गर्नुहुन्छ भनेर नै मैले कर्मवादी भने। किन भन्दाखेरि हाम्रो कुनै पनि शास्त्रलाई तपाईँले पल्टाएर हेर्नुहोस्, कर्म गर फलको इच्छा नराख भन्छ बरु शास्त्रले।
हजुर हजुर हजुर
कर्म चाहिँ कसैले पनि गर्नुपर्छ। कर्म गर्दै जाँदाखेरि त्यो ठाउँमा पुग्दाका दिन त्यो समय त्यो अवसरले मात्रै भाग्यवादीले चाँडै पाउँछ। मैले यो कुरा थाइल्यान्डमै एक्जाम्पल, मेरा दुईजना मेरा सहकारी मित्र जो सङ्घ समाजमा हामी सँगै हिँड्यौँ, त्यस्ता तेस्रा मित्रहरूका दुवैजना मित्रको बारेमा नि मैले उहाँहरूको कुण्डलीलाई अलग अलग विवेचन गरेको छु। एक दुईजना सँगै म्यानमारबाट आउनुभयो, दुईजनाले सँगै यहाँ दुःख गर्नुभयो, दुईजनाले एउटै टेलरमा पनि काम गर्नुभयो, तर दुईजनाको मन, भावना, बोली, विचार, व्यवहार सबै कुरा एउटै रहँदा रहँदै पनि यसरी पछि उहाँहरूको समय आउँदा दुईजनै मेहनती हुनुहुन्छ, उहाँहरू अझै पनि हुनुहुन्छ, मैले नाम लिन चाहिनँ।
हजुर हजुर हजुर।
तर पछि जाँदाखेरि समयले उहाँलाई के गर्यो भन्दाखेरि फरक फरक पार्दै लिएर गएर एकजनालाई महाधनी बनायो, एकजनालाई ठिकै ठिकैको धनी बनाएको मैले यहीँ पनि देखेको छु सर। त्यसो हुनाले मेहनतसँगै गरे तापनि जो भाग्यवादी छ अथवा भाग्यमानी छ, कुण्डलीमा बलिया बलिया चन्द्रमा, मङ्गल अथवा पाप ग्रह, क्रूर ग्रह भनिन्छ नि, यस्ता यस्ता बलवान छन्, राम्रो राम्रो कुण्डलीमा जस्तै लग्नमा, चतुर्थ भावमा, तृतीय भावमा, छैठौँ भावमा, लाभस्थानमा जसका ग्रहहरू तिनी दुईजना मध्ये जसको बलियो छ त्यो व्यक्ति चाहिँ जसरी पनि अगाडि जान्छ जान्छ, त्यो चाहिँ भाग्यवादी भन्छ।
यो हजुर, भनाइको मतलब चाहिँ भाग्यमा छ भन्ने बित्तिकैमा डोकामा दुध दोहेर अडिन्न
हजुर, अडिँदैन, कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ, तर भाग्यले चाहिँ जहाँ लानुपर्छ जसलाई त्यो ठाउँमा पुर्याएरै छोड्छ।
पुर्याएरै छाड्छ, तर उहाँको कोसिसले
त्यसलाई दुःख दिने ठाउँमा हो भने दुःखै दिएर छोड्छ, गरिब बनाउने गरिब बनाउँछ, अथवा अपाङ्ग बनाउने हो कि के बनाउने हो भाग्यले नै बनाउँछ।
बनाउँछ।
यो भाग्यलाई विवेचन गर्ने नै एउटा शास्त्र भएको हुनाले यसले एक एक कुराहरू बताउँछ सर यहाँ नि।
हजुर हजुर।
हजुर
जस्तै अब हजुरले देश विदेशमा यो कार्यहरू गरिरहनु भएको छ होइन त? जस्तै अब नेपालमा जन्मेको व्यक्ति थाइल्यान्डमा आएर बसेको छ होइन त? थाइल्यान्डमा आएर बसेको छ भने उसको नेपालमा बनाएको जन्म कुण्डलीले पनि काम गर्छ कि गर्दैन?
हजुर हजुर, थाइल्यान्डमा काम गर्छ। बडा राम्रो प्रसङ्ग सर। मैले यो बारेमा धेरै अध्ययन गरिसकेको छु, धेरैको पनि हेरेको छु। तिमीलाई अथवा यो देशमा हुँदैन, तिमी प्रदेश जानुपर्छ, कुन चाहिँ देशमा जाने।
हजुर
अहिले हामीले वैदिक ज्योतिषबाट हेर्दै हेर्दै गर्दै गर्दै जाँदा पश्चिमा विद्वानहरू जो डक्टरी लाइन पाएर पनि आफ्नो लाइनलाई छोडेर ज्योतिष शास्त्रमा यति विश्वासले उनीहरू लागेका छन्, उनीहरूले पनि एउटा यो धरतीलाई त एउटा के भन्छ ग्लास कटौरो मात्रै सम्झिन थाले नि विद्वानहरूको मतमा।
हजुर हजुर हजुर।
त्यसो हुनाले कुन क्षेत्रमा र कुन देशमा लाभ हुन्छ भन्ने बारेमा छ सर। जस्तै तपाईँ म कुनै कसैको कुण्डलीलाई पनि पल्टाएर हेर्दाखेरि देशभित्रको भाग्य र देश बाहिरमा गएर भाग्य जाग्ने मान्छेले स्वतः लिएरै आएको हुन्छ उसका जन्म कुण्डलीमा। यसलाई हामीले नकार्नै सकिन्न। मैले कैयौँको हेरिदिएको पनि छु, कैयौँ रिसर्च पनि गरेको छु सर, यो छ। तर कुण्डली त्यही हो त भन्दा त्यो कुण्डलीलाई हामीले के गर्नुपर्दछ भने, जस्तै हजुर नेपालमा जन्मनुभयो, म म्यानमारमा जन्मेँ, मलाई थाइल्यान्डले दिन्छ कि दिन्न भनेर हेर्दाखेरि मेरो जन्म समय, जन्मेको जुन मिति तिथि हो त्यसलाई चाहिँ त्यही हिसाबमा राखेर मेरो जन्म समयलाई थाइल्यान्डको जन्म समयमा कन्भर्ट गरेर त्यो समयको कुण्डली निर्माण गरेर हेर्दा थाइल्यान्ड दिन्छ कि दिन्न भन्ने कुराहरू पत्ता लाग्छ सर।
अनि हजुर पत्ता लाग्छ है।
दिशा निर्देशन चाहिँ कुण्डलीले आफै गर्छ।
हजुर हजुर।
कुण्डलीको चतुर्थ भावले, कुण्डलीको केन्द्र भावले, कुण्डलीमा बसेका मङ्गल राहुहरूले 12औं भावले दिशा निर्देशन चाहिँ गर्छ। तर यही दिशामा जस्तै ब्याङ्कक हो भने ब्याङ्ककमै दिन्छ कि दिन्न, फतेयामा दिन्छ कि कसौमैमा दिन्छ कि फुकेटमा दिन्छ भन्नेलाई हेर्नुपर्दा तपाईँ हाम्रो कुण्डलीबाट यहाँको उसमा कन्भर्ट गरेर त्यहाँको लोकेसन चेन्ज गरेर हेर्नुपर्छ सर।
हुन्छ है, एउटा हजुरलाई फेरि कस्तो भने जसको चाहिँ अब चिना जन्मिने बित्तिकै जुन बुवा आमाले एउटा चिना बनाइएको हुन्छ नि, नेपालीहरूले त चिना भन्छन्, त्यो हराएको छ,
यसको विधिमा छ, हुन्छ। हजुर, हराएको
बाबुआमासँग उसको बारेमा केही रेकर्ड पनि छैन।
छैन,
अब बाबुआमाले भन्नुहुन्छ त शनिबार जन्मेको फलानु दिन भन्नुहुन्छ, त्यो दिनमा गएर हेर्दा त्यो दिन शनिबार पनि पर्दैन।
पर्दैन।
अब बुवा आमै त अब त्यसमा कन्फ्युज हुनुभयो, चिना पनि हराएको छ।
हजुर,
स्कुलको सर्टिफिकेटहरू हेर्दाखेरि दाईभन्दा पनि भाइ जेठो छ,
पनि फरक भइरह्यो। हजुर हजुर,
त्यो उल्टो राखिएर भनौँ न। अब त्यतिखेरको समयमा अब अहिलेको जस्तो डकुमेन्टेसनहरू राम्रो नभएर त्यस्तो व्यक्तिहरूको चाहिँ यो चिनाहरू अथवा यो के भन्छ यसलाई, भाग्यफलहरू हेर्न कसरी हेर्ने?
भाग्य फलहरू हेर्न पर्दा एकदम राम्रो उपायहरू छन् सर। एउटा त मैले तपाईँसँगै सबैलाई म एउटा मेसेज के दिन चाहन्छु भने कमसेकम हाम्रो नेपालीको एउटा नाम चाहिँ पक्का दिएका हुन्छन् ब्राह्मणहरूले सानामा, जसलाई न्वारानको नाम भनिन्छ, नामकरण गर्दाखेरिको नाम।
हजुर, नारायणको नाम भन्छ। हजुर हजुर हजुर
र जस्तै वैशाख महिनामा जन्मियो एउटा व्यक्ति, यति वर्षको भयो अथवा न्वारानको नाम यो थियो भन्ने जतिलाई चाहिँ मैले यहाँ बसी बसी पनि सबैको मैले निकालिदिएको छु।
हजुर,
टाइम बेला थाहा छैन भने पनि बिहान पख बेलुका पख छुट्याउन सके भने त्यो ठिकै छ, यदि सकेनन् भने पनि हाम्रो ज्योतिषमा त्यो पद्धति छ कि त्यो पद्धतिले उसको कुण्डली बनाउन सकिन्छ।
सकिन्छ है,
मैले विगत 20 वर्ष अगाडि एउटा बर्मामा त्यसरी नै कुण्डली हराएको एउटी दिदीको मैले बनाएर तयारी गरिदिएँ। त्यसपछि त्यसको 3 वर्ष पछाडि तिनको टिप्पण कता कताबाट भेटिँदाखेरि बेलुकाको 3:30 बजेको जन्म हो भनेर कुण्डली बराबर आयो। त्यो विधा चाहिँ हाम्रो वैदिक ज्योतिषमा छ हजुर। अनि साथसाथै अर्को के छ भने प्रश्न कुण्डली, जसलाई कृष्णमूर्ति पद्धतिहरू पनि लागू गरेर त्यसको भाग्य, त्यसको भविष्य फल कथन गर्न सजिलै सकिन्छ र त्यो सटिक पनि हुन्छ सर।
हुन्छ है।
एकदम राम्रो।
भन्नुहोस् है, यदि तपाईँहरूको यस्तो चिना हराएको छ अथवा हजुरलाई आफ्नो बारेमा केही थाहा छैन भन्ने चाहिँ हजुरहरूले पनि आएर गुरुबासँग सम्पर्क राखी आफ्नो चिना कुण्डलीहरू बनाउन सक्नुहुन्छ र उहाँले तपाईँहरूलाई मद्दत गरिदिने कुरा अहिले नै उहाँहरूले भनिसक्नु भएको छ र गरिदिनु पनि हुनेछ। र म गुरुबालाई अर्को एउटा के भन्छु भने अहिले मान्छेलाई डर भन्ने चिज नि,
हजुर
मान्छेले अहिले फेसबुकतिर, टिकटकतिर, युट्युबतिर हामी गएर हेऱ्यौँ भने यो राशिको लागि शनिको दशा परेको छ, यसलाई राहुले यसो गर्दैछ, यो राशिलाई यसो भइरहेछ, यो राशिलाई उसो भइरहेछ भनेर चाहिँ एकदम हाहाकार तरिकाले चाहिँ एउटा प्रचार प्रसारहरू भइरहेको छ र जसले चाहिँ धेरै मान्छेहरूले त्यसलाई सेयर गरेर यो राशिको चाहिँ अबको 2 वर्ष बिहे गर्नुहुन्न, यस्तो गर्नुहुन्न, उस्तो गर्नुहुन्न भन्ने खालका यी विभिन्न खालका चाहिँ कुराहरू यो फेसबुकतिर, टिकटकतिर, युट्युबतिर तपाईँ हामीले देखिरहेका छौँ।
हजुर हजुर
यो त एउटा कस्तो भने भयको व्यापार, भय एउटा बनाएर एउटा त्यसको एक प्रकारको व्यापार नै भनौँ न, अब यो गरिरहेका तपाईँ हामीले पक्कै पनि देखेका छौँ होइन।
सिर्जना गरेको, हजुर हजुर देखेका छौँ। हजुर।
अब यसलाई अब हजुर त डक्टर गर्नुभएको हुनुहुन्छ, हजुरले यो विषयलाई कुन रूपले लिइरहनु भएको छ?
अब यदि त्यसप्रति ज्योतिषप्रति चासो नै नभएको, विश्वासै नभएको व्यक्ति र त्यसको कुरै नबुझ्ने व्यक्तिलाई त अब म केही भन्नु छैन।
हजुर,
यदि राशिहरूको पछि लागेर भयतिर लाग्नुभन्दा आफ्नो छिमेकमा रहेको अथवा राम्रा गुरुहरूसँग सल्लाह गरेर होइन यसो यसो भन्दैछन्, मेरो राशिलाई पनि कतै के छ कि भनेर आफ्नो कुण्डली जचाएर मात्रै त्यस प्रकारको त्यसको समाधान उपायहरू खोज्न पर्छ।
खोज्नुपर्छ है।
किन भन्नुहुन्छ भने मैले यसलाई अलिकति जोडेँ।
हजुर,
राशि भन्नाले मीन राशिलाई भन्नाले मीन राशि तपाईँको पनि मीन राशि मेरो पनि मीन राशि पऱ्यो भने मिल्दैन। तपाईँ किन भन्दा त हजुर जन्मिँदाखेरि त्यो मीन राशिको मालिक गुरु कता छन्, त्यतिखेर लाग्नेवाला शनि ग्रह कतिको बलियो छ, हजुरको साल सम्मतमा शनि मकर राशि, कुम्भ राशि जस्ता राम्रा राम्रा राशिमा बसेको छ भने त्यो भय उनीहरूले दिँदै दिन्छन् मिडियाले, तर हजुरलाई उन्नति हुँदै गरेको पनि हुन्छ। त्यसो हुनाले एउटा मीन राशिलाई, एउटा कुम्भ राशिलाई, एउटा मकर राशिलाई भनेर हेरिने फलहरूमा अचेल त अलिक पढे लेखेका विद्वानहरूले मैले हेर्छु विज्ञापन दिँदाखेरि पनि तपाईँहरूको आफ्नो होइन, मैले त यहाँ नाम राशिबाट हेरेको छु, तपाईँहरूले आफ्नो कुण्डलीहरू पनि जताउन सक्नुहुन्छ भनेर अन्तिममा भनिदिएका हुन्छन्।
हजुर, ओके,
त्यस्तासँग चाहिँ भएको कुरा आउँदैन। तर राशिफल भन्यो भन्दैमा राशिफलको पछाडि लागेर चाहिँ हुनेवाला छैन।
जान्नु है।
राम्रो हुन्छ भनेको बेलामा नराम्रो हुन्छ।
अब हजुर डक्टर गर्नुभएको व्यक्ति हुनुहुन्छ, एउटा सङ्घ समाज एउटा देशको पनि अब एउटा नराम्रोतिर गइरहेको छ भने त्यसलाई सुधार्नुपर्ने एउटा व्यक्तिमा हजुर गनिनु भएको हुन्छ होइन।
हजुर
अब यस्तो खालको जुन यो बजारमा मिडियामा यो जुन एउटा एक प्रकारको लडाइँ चलिरहेको छ नि, अब मैले भनेको चाहिँ ठिक हो, फलानाले भनेको चाहिँ ठिक हो अथवा होइन, अथवा यो टिकटकहरूमातिर आएका, यो फेसबुकमा आएका यी प्रचार प्रसारहरू हजुरहरूले हेर्दा हजुरलाई गलत जस्ता लागेका पक्कै पनि होलान्।
छन्, कतिपय देखिन्छन्।
अति अति ती गलत जस्ता लागेकालाई हजुरहरू चुप लागेर बसेको त पक्कै राम्रो त होइन होला।
हुन त हो, हजुरले भनेको ठिक हो, कुराहरू ठिक छ, तर आजको समय आजको परिवेश कस्तो छ भने जसले जे पायो त्यही गर्ने, एउटा स्वतन्त्र रूपमा बस्ने, यो क्रेडिट फेसबुकमा क्रेडिट लिनको लागि पनि हुँदो र नहुँदो हाल्ने चलाउने यिनी हो हल्लाहरू एउटा विद्याको माध्यम बनाउने, कसैले सानोतिनो जानेको इलाम धन्दाको माध्यम बनाएर गर्ने गर्छन्। तर साँच्चैमा नि यो हो हल्ला जतिले गर्छन् नि, साँच्चै जान्ने ज्योतिषीहरूले यसरी धुमधामसँग फेसबुकमा आएर यसरी चाहिँ गर्दैनन्। किनभने त्यो गर्न पर्यो भने त पुरा प्रमाणसँग बोल्नुपर्ने हुन्छ। एउटा व्यक्तिको कुण्डलीलाई नजाँचिकन, कुण्डलीमा भलिभाँति ढङ्गले त्यसका ग्रहहरू नबुझिकन त्यसलाई साढे साती लाग्यो, त्यसलाई राहु लाग्यो होइन। राहु पनि सबैलाई पनि लाग्दैन। राहु लागेको बेलामा पाइलट बनेका व्यक्तिहरू पनि मैले देख्छु। किन भन्दा राहु वायु तत्त्व ग्रह हो, उसको कुण्डलीमा यदि राम्रो राहु ग्रह छ भने राहु ग्रह दशामा ऊ हवाईजहाज चढ्ने मात्रै नभएर हवाई यात्राको यात्रा गर्ने नमात्रै भनेर स्वयं चालक पनि बन्न सकेका कुराहरू मैले कैयौँ देख्छु। र सबैलाई म सावधानी के गर्न चाहन्छु भने सबैले आफ्नो कुण्डली राशिफल हेर्नुहोस् नहेर्नुहोस् त म भनेर पनि हुँदैन। राशिफल हेर्नु अगाडि आफ्नो कुण्डलीलाई राम्रोसँग बुझ्नुहोस्। मेरो शनि सही छ कि छैन, मेरो राहु ठिक छ कि छैन, अहिले चल्दै गरेको ग्रह दशाहरू मेरा के छन्बाट अलिकति आफूले पनि बुझेर जाने हो भने त्यहाँ भय, डर, त्रास सबै कुरा हराउँछ सर।
हराउँछ है।
हजुर
म अब हजुरलाई एउटा अब अहिले नयाँ पुस्ताहरू जुन यो टेक्नोलोजी जानेका पुस्ताहरू पनि त अब यो क्षेत्रमा आउन सक्छन् नि है।
सक्छन् सक्छन्।
र उहाँहरूले अहिले फलो गर्ने भनेको अब हजुरले पनि जति हिसाब किताब गरेर चाहिँ यो पत्ता लगाउनु भयो नि होइन, अब कुन कुन ठाउँमा बसेको छ, कुन ग्रह कुन ठाउँमा बसेको छ भन्ने कुरा जुन तपाईँहरूले हिसाब किताब गर्नुहुन्छ भने अब अहिले त यो एउटा सफ्टवेयरले, एआईले अथवा मोबाइलको अथवा कम्प्युटरको सफ्टवेयरले नि यो सबै कुराहरू उसले निकालिदिँदाखेरि त सबै मान्छेहरू त अब आफैले हिसाब किताब गर्न त छोड्छन्, सबैले त एआईकै भरमा पर्छन् नि होइन त।
हजुर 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 छोड्छन् पर्छन्,
र अब यसरी अहिलेको नयाँ पुस्ता चाहिँ के छ भने त्यही एआईमा बनायो अथवा त्यही सफ्टवेयरमा बनायो, त्यसलाई प्रिन्ट गर्यो अनि हेऱ्यो अनि अरूलाई बतायो अथवा अरूलाई दियो।
हेऱ्यो।
यो प्रविधि अब बिस्तारै भित्रिरहेको छ।
हजुर
भित्रिरहँदाखेरि अब यो नयाँ पुस्तामा यो नयाँ पुस्तालाई चाहिँ के भन्यो भने कपी पेस्ट पुस्ता भनौँ न अब, अथवा कपी पेस्ट ज्योतिष होइन, ज्योतिषलाई चाहिँ यी युवा पुस्तालाई चाहिँ त्यसबाट बच्नको लागि हजुरले कस्तो आइडिया दिनुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। एआईबाट जे पनि गरेको छ मानव जीवनको एउटा सुख सुविधाको लागि काम गरेको छ, त्यसको लागि त धन्यवाद भन्नै पर्छ होइन।
भन्नुपर्छ।
हाम्रो जुनसुकै पनि शास्त्रहरूलाई, विद्याहरूलाई होइन, उसले सजिलै रूपमा आज आविष्कार गरेर तयारी गरेको छ, त्यसलाई स्वागतै योग्य स्वागत छ। तर पनि यो भाग्य फल भन्ने नि एउटा मान्छेको सिङ्गो भविष्यको बारेमा, सिङ्गो भाग्यको बारेमा अथवा देशकाल परिस्थितिको बारेमा एआईले गरेको कुराहरू त्यति मान्यतापूर्ण चाहिँ आजसम्म मैले भेटाएको छैन। र आफ्नो कुण्डली जो भाग्यको बारेमा फलकथन गर्ने हो त्यो चाहिँ ज्योतिष पढेकै विद्वानहरूबाट अर्थात् ज्योतिष शास्त्रकै माध्यमबाट राम्रोसँग, किन भन्दा एउटा कुण्डली विवेचन गर्दा हरेक सूत्रहरू लगाएर हेर्नुपर्छ। एआईले त्यत्रो सूत्र लगाउन सक्दैन। अहिले के दशा चलेको छ, के ग्रह दशामा जाँदैछ, प्रश्न बेला छ भने तपाईँलाई यो जग्गा दिशा जान राइट छ, यो दिशा जान ठिक छैन, त्यति मात्रै र चाहिएको थोडा मोरा थोरै मोरै मुहुर्तहरू निकाल्ने कुराहरू मात्रै एआईमा छन्।
हजुर।
त्यसो हुनाले जो आफ्नो सिङ्गो भाग्यको कुरालाई पनि एआईमा नलगेर सही ढङ्गमा आफ्नो जन्मेको साल, मिति होइन, तिथि, समय, जन्म समय, यी सबै कुराहरू निर्धारण होइन छन् नि सबैका, तिनलाई तयारी गरेर कुण्डली माध्यमबाट नै गएको राम्रो हो भन्ने लाग्छ मलाई।
राम्रो लाग्छ है। गुरुबासँग हामी दीपकसँग मनका कुरामा ज्योतिष शास्त्रसँग सम्बन्धित विषयमा हामी कुरा गरिरहेका छौँ र अब हामी अन्तिम अन्तिममा आउँदाखेरि गुरुबा, अब हजुरले त धेरै जान्नुभएको छ, धेरै जान्नु पर्दाखेरि अब यी विद्याहरू त कमसेकम हजुरले हजारौँ आफ्ना चेलाहरूलाई बाँटेरै हजुर जानुहुन्छ, दिनुहुन्छ भने हामीलाई भने यो विषयमा चाहिँ हजुरले के सोचिरहनु भएको छ?
हजुर,
आगामी योजना के छ यो विषयमा?
आगामी योजनामा मेरो के छ भने अब आउँदै गरेका चेलाहरू भारतमै अथवा कुनै देशका पनि गुरुकुलमै गएर 8-10 वर्ष 12 वर्षसम्म ज्योतिषकै अध्ययन गरेर आए भने त उहाँहरूको लागि मैले केही भन्नु छैन। उहाँहरूले त्यसको सार तत्त्व, त्यसको गणितीय पद्धतिबाट लिएर पञ्चाङ्ग, पात्रको गणना होइन, सबै कुराहरू उहाँहरूले धेरै जानेर आउनुहुन्छ।
हजुर हजुर।
तर पनि सर के छ भने ज्योतिषमा आफैमा पनि यो विधा परिपूर्ण हुन सक्दैन। यिनीमा विधाहरू अलग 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 ढङ्ग भएको हुनाले अलग कन्सेप्टले उसले के विधामा अलिकति त्यो विशेष व्यक्ति भएर आउँछ, उसको निर्भरमा छ, उसको अनुभवको उपरमा छ ज्योतिषमा नि।
हजुर।
र मैले के भन्न चाहन्छु भने अब आउने युगको मान्छेले त्यति गहिराइमा 1 वर्ष 2 वर्षको पढाइले मात्रै गर्न नसक्नेहरूको लागि न्युमोलोजी, वास्तुशास्त्र अनि ज्योतिषको सामान्य ज्ञान लगभग 2-3 वर्ष जति राम्रा राम्रा पुस्तकहरू अथवा राम्रा गुरुहरूसँग फलो गरेर अध्ययन गरेर पढ्ने हो भने ज्योतिषले आफ्नो लागि कमसेकम आफ्नो भविष्य नि तय गर्नको लागि नि, भविष्यमा जुनसुकै व्यवसायमा लाग्छौँ त्यो व्यवसायले मलाई दिन्छ कि दिन्न, कुन दिशामा गएर मैले के काम गर्ने हो त्यो कामले मलाई हुन्छ कि हुन्न भन्नेसम्म चाहिँ अबको समयका अब आउने पिँढीहरूले चाहिँ आफै आफै पनि जान्न थाल्दछन्।
हजुर हजुर।
किन भन्दा मलाई लाग्छ अहिलेका युवाहरू ज्योतिषमा चाह राख्दैनन्, रुचि राख्दैनन् भन्नु यदि हो भने मैले मेरो नेपालीलाई मात्रै म भन्न चाहन्छु, रुचि कम छ भन्ने यदि भन्नु पर्यो तपाईँले भनिदिए भन्नुहुन्छ भने, होइन भने अरू जातमा मैले हरेक जातिलाई अध्ययन गरेर आएँ।
है।
अरू जातिमा कसैले डक्टर, अहिले भारतमा म्यानमारमा बडे बडे डक्टरहरूले ज्योतिषको विषयमा 8-10 वर्ष अध्ययन गरेर बडे बडे पुस्तकहरू बनाएर एउटै पुस्तक हजार हजार डलरमा बिक्री गरेको पनि मैले भेटाएको छु र उहाँहरूले प्रशिक्षण दिएको ज्योतिषमा त्यति एकदम लगनशील भएर गर्नुभएको छ। र ज्योतिष न कहिले पुरानो विषय हो, न यो ज्योतिष कहिले पुरानो हुनेवाला नै छ।
छ है।
जब तक सूर्य, चन्द्र, तारा र यो धरती रहन्छ त्यहाँसम्म ज्योतिष कहिले पनि रहने नै छ।
रहन्छ।
ज्योतिष विद्या हराउँछ भन्दाका दिन सम्झनु सूर्य चन्द्र हराए।
हजुर हराए। हजुरलाई यो ज्योतिष शास्त्रको यो प्रचार प्रसारको लागि नि आगामी योजना के छ?
आगामी योजनामा चाहिँ मैले अहिले हालचालैको योजना चाहिँ आउँदो अगस्त महिनामा म म्यानमारमा रेङ्गुन भन्ने सहरमा 100 150 जतिहरूले 10 दिनको न्युमोलोजी, गणित शास्त्र र अङ्कशास्त्र, क्षमा दिनुहोला, अङ्कशास्त्र भन्दछ, अङ्कशास्त्र र वास्तुशास्त्रको अध्ययन गर्नको लागि म जाँदैछु।
हजुर हजुर, ओके,
त्यसपछि फेरि हिउँदमा एकपटक म्यानमारमा र थाइल्यान्डमा भ्रमण गरेर ज्योतिष प्रचार गर्ने त मेरो छँदैछ। र म अहिले यतिखेर ज्योतिषका पुस्तकहरू पनि तयारी गर्दैछु।
छँदैछ है।
मैले दुईटा पुस्तक सँगसँगै अब यो वर्षको अन्तिममा गएर मेरा रिलिज हुँदैछन्, एउटा न्युमोलोजीको बारेमा, एउटा नक्षत्र वेदको बारेमा मैले तयारी गर्दैछु।
हजुर हजुर,
हजुर
त्यही त। अब हजुर त नेपाल, म्यानमा र थाइल्यान्ड यी तिन देशसँग साथै भारत सँग पनि अब हजुर त अब समन्वय भएर कार्य गरिरहनु भएको छ होइन त?
हजुर,
र यसमा चाहिँ हजुरले धेरै राम्रोसँगले चाहिँ ज्योतिष शास्त्रमा फर्स्ट आएको ठाउँ चाहिँ
म्यानमा नै भेटाएको छु मैले, धेरै जसो म्यानमा नै छ।
म्यानमा नै भेट, भारत पर्दैन?
किन भन्दा भारत पर्छ अहिलेको हाललाई नि।
हजुर हजुर,
भारत चाहिँ कतिखेरबाट पर्यो भन्दा विगत 20 वर्षबाट यता भने एकदमै द्रुत गतिमा चलिरहेको छ, विकास भएको छ ज्योतिष शास्त्रमा, जसलाई देखेर हामी पनि छक्कै पर्छौँ।
विकास
त्यहाँका 30 वर्षदेखि 40 वर्षका हाराहारीका विशेष व्यक्तिहरू, विद्वान वर्गहरूले आफ्नो पहिला गर्दै गरेको पेसाहरू छोडेर पनि ज्योतिषमा लागेर ज्योतिषको भयङ्कर अध्ययन गरिरहेको र त्यसको तालिम दिइरहेको मैले कैयौँ गुरुहरूबाट पाएको छु।
पाउनु भएको छ है।
त्यसो हुनाले पहिलो त भारत भयो, पछि नेपालमा पनि हिजो आज मैले ज्योतिषको चहक चकचकी मैले देख्दैछु।
यो ज्योतिष शास्त्र सिक्नको लागि जुन यो नयाँ पुस्ता रुचि राख्ने पुस्ता छन्, कसै न कसैलाई त रुचि पक्कै होला ज्योतिष शास्त्रसँग सम्बन्धितमा, ती नयाँ सिक्न चाहने नयाँ पुस्ताहरू विद्यार्थीहरूलाई चाहिँ हजुर के सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर, मैले के सल्लाह दिन्छु भने अब नेपालको लागि भारतको लागि त आफ्ना गुरुकुलहरू छँदैछन् होइन, उहाँहरूले पढ्दै पनि हुनुहुन्छ र गुरुकुल नभएका अरू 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 ठाउँमा आफ्ना गुरुहरूले सिकाउँदै पनि हुनुहुन्छ, ज्योतिषको अध्ययन चलिरहेछ।
हजुर हजुर
तर म्यानमारमा भने अहिले म्यानमारमा संस्कृत विश्वविद्यालय भनौँ न, संस्कृत विद्यालयहरू 3वटा छन्। 3वटै विद्यालयमा अहिले स्वामी विवेकानन्दजीले खोलेको एउटा विद्यालय समेत गरेर 4वटा विद्यालयमा यो वर्षदेखि विगत धेरै वर्ष अगाडि ज्योतिष अविरल रूपमा चलिरहेको थियो, तर बिचमा कुनै कारणवश गुरुहरूको अभावले हराइरहेको थियो र अहिले यो विगत 3 वर्षबाट जब हामी ज्योतिषको चर्चामा लाग्यौँ, ज्योतिष प्रचारमा लाग्यौँ र ज्योतिषलाई एउटा सचेत रूपमा सजग बनाएर हामीले गुरुकुलहरूमा स्थापना गऱ्यौँ र अहिले गुरुकुलहरूमा एक एकजना गुरुकुलमा एक एकवटा गुरुकुलमा एक एकजना गुरुहरूले पढाउँदै हुनुहुन्छ र त्यहाँ पनि सानो उमेरका बच्चाहरूले गएर पढ्न सक्नुहुन्छ।
हजुर, ओके,
त्यस अलावा कुनै पनि गुरुहरूसँग पढ्न सक्नुहुन्छ भन्ने मैले
सक्नुहुन्छ है जान्न चाहनुहुन्छ भने।
भन्न चाहन्छु।
र अन्तिममा अब हामी अन्तिममा आएका छौँ। पूर्व र पश्चिम दुवै विचारलाई नजिकबाट हजुरले देख्नुभएको छ। यसका लागि संसारभरि जुन छरिएर रहेका नेपाली तथा ज्योतिष अनुरागीहरूलाई केही विशेष सन्देश दिनुपर्दा सूर्य चन्द्र
हजुर, कुण्डलीको बारेबाट हेर्ने हो भने विशेष मान्यता रहेको, युगौँबाट आजसम्म मान्यता रहेको यो ज्योतिषीयहरू हरेक विभागहरू छन् ज्योतिषमा, हरेक विधाहरू छन्। तिनीमध्येमा यो वैदिक ज्योतिष भन्ने जुन मूलत आजसम्म होइन, पहिलेदेखि आजसम्म मानेर आइएको छ, त्यही मूलतलाई मान्न नै एकदम राम्रो छ। किन भन्दा यो कहिले पुरानो पनि हुँदैन। जसरी चन्द्रमा पुराना हुँदैनन्, जसरी सूर्य जसरी पुरानो हुँदैनन्, तिनलाई अपडेट गर्न पर्दैन। यिनी ज्योतिष शास्त्र पनि स्वतः आफ्नो रूपमा खडा छ। तर आजका विद्वानहरूले त्यसको सार शास्त्रलाई जति निचोड निकालेर हाम्रो अगाडि पस्काउँदै आउनुभएको छ, आजको युगानुकूल होइन, देशानुकूल, व्यवसाय अनुकूल बनाउँदै ल्याउनु छ, उहाँलाई पनि धन्य छ। र ज्योतिषमा रुचि राख्ने व्यक्तिहरूले यिनी कुराहरूलाई स्वीकार्नुहोला, त्यही भन्न चाहन्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ है। गुरुबालाई अहिलेसम्म मैले दीपकसँग मनका कुरामा उहाँका ज्योतिष शास्त्रसँग सम्बन्धित विषयमा र विभिन्न विषयमा चाहिँ मैले उहाँसँग कुराकानी गरेँ। पक्कै पनि यो तपाईँलाई उपयोग होला भन्ने म विश्वास लिएको छु।
र गुरुबालाई अन्तिममा केही यसले चाहिँ यो कुरा सोधिदिएको थियो अथवा मलाई चाहिँ यो भन्न चाहेको थिएँ भन्ने केही मनमा केही रहेका छन् त्यस्ता कुराहरू?
मलाई एउटा कुरा चाहिँ रह्यो सर, त्यो म आफै भनिहाल्छु है।
हजुर, भनिदिनुहोस्।
यो ज्योतिषमा अहिले आजको युगमा मान्छेले धेरै विश्वसनीय र मान्यता दिएको शास्त्र मध्येमा वास्तुशास्त्र र न्युमोलोजी शास्त्र हो।
हजुर हजुर
अहिलेको युगको युवाहरूले, युवा पिँढीले पनि चाँडै भेट्ने, पहिलाका व्यक्तिहरूलाई नै हो यो चाहिँ पक्कै हो भनेर मान्यता लिन सक्ने एउटा शास्त्र हो वास्तुशास्त्र।
हजुर हजुर
वास्तुशास्त्रलाई के भनिन्छ? बसती इति वास्तु भन्छ, बस्ने योग्य।
हजुर
आफू जस्तै एउटा व्यवसाय गरिन्छ, अफिस खोलिन्छ अथवा पसल खोलिन्छ या त बस्ने घरहरू बनाइन्छ, यिनीहरूलाई धेरै जस्तो मान्छेले अहिले धेरै उत्साहपूर्वक यो चर्चामा रहेको विषय पनि भएको छ।
हजुर हजुर हजुर
सबैलाई एउटा उत्सुकता लागेको विषय पनि भइराखेको छ र त्यो वास्तुको अध्ययन गर्न र न्युमोलोजीको अध्ययन गर्न त्यत्रो समय लाग्दैन। 6 महिनादेखि 1 वर्षसम्म आफूले पाएको कतैबाट पाएका पुस्तकहरू अथवा राम्रो मार्गदर्शक गुरुहरूसँगबाट पनि केही अध्ययन गर्दै जाने, फलो गर्दै जाने भने हामीले छिट्टै भेटाइन्छ। मैले के भन्न चाहन्छु भने मेरो आजको कन्फिडेन्समा आजसम्म गरेको मेरो ज्योतिषको यात्रामा हामीले कुण्डली मात्रै हेराएर नहुँदो रहेछ।
हजुर
हाम्रो बस्ने योग्य घर, हामीले गर्नु योग्य पेसा, त्यसको पसल ठाउँ, त्यसको रङ कलर, त्यसको डिजाइन, त्यसको कुन दिशापट्टि फर्काएर खोल्ने हो बाट लिएर नि, यिनी सबै कुराको जरुरी रहेछ। जस्तै यो चाहिँ यो वास्तुशास्त्र सिधै गएर आफ्नो जन्म कुण्डलीमा रहेको ग्रह दशासँग सिधै लिङ्क हुन्छ।
ओके
जस्तै शनि ग्रह असल पर्यो भने अथवा शनि ग्रह खराब पर्यो भने नैऋत्य कोणमा खनिएको बनाइएको शौचालयले त्यो व्यक्तिलाई बहुत ठुलो हानि गरेको।
गर्छ है।
राहु ग्रह राम्रो छैन भने पनि त्यो नैऋत्य कोणमा खनेको शौचालयले आफूलाई राम्रो नगरेको बाट लिएर सूर्य ग्रह राम्रो छैन भने दक्षिण दिशापट्टि पश्चिम दिशापट्टि फर्केर काम गरेकोले नराम्रो भएको कुराहरू, सूर्य राम्रो छ भने पूर्व दिशा फर्केर काम गर्नु। यसरी आफ्नै कुण्डलीबाट वास्तुलाई हेरेर होइन अध्ययन गर्ने, आफै अध्ययन गरेर आफै जान्ने शास्त्रहरू छन्। त्यसो हुनाले आजको युगमा आउने नवपिँढीहरूले वास्तुशास्त्र र कमसेकम न्युमोलोजी शास्त्रलाई जान्न धेरै राम्रो छ भन्न चाहन्छु।
हजुर हजुर चाहिँ जानेको राम्रो। यदि तपाईँलाई यी विषयमा जानकारी लिन चाहनुहुन्छ र अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ डाक्टर श्रीनारायण पाण्डेज्यूसँग हजुरले सम्पर्क राख्न सक्नुहुन्छ भन्दै अब कसैले नयाँ घर किन्दै हुनुहुन्छ, नयाँ दोकान बनाउँदै हुनुहुन्छ, नयाँ पसल बनाउँदै हुनुहुन्छ भने यसलाई पनि यो ज्योतिष शास्त्रमा केही देखाउनु पर्ने हुन्छ त्यस्तो?
धेरै राम्रो देखाएर गरेको कामले गल्ती हुँदैन।
हजुर हुन्न है?
कहिलेकाहीँ घुँडा छर न्यायेन यदा कदापि क भवति भनेर लेखेको थियो व्याकरणमा हामीले पढ्छौँ।
हजुर
कहिलेकाहीँ उसको सौभाग्यले भाग्य दशा राम्रो चलेको बेलामा त्यसरी नै नदेखाइकन गरेका कामहरूले पनि कतिपय सफल पनि छन् भने भाग्य दशा नराम्रो आएको बेलामा गएर यस्तो अन्धाधुन्द खोलिएको कामहरूले कहिलेकाहीँ दुःख पनि दिन्छन् र त्यसलाई चाहिँ राम्रो वास्तु जान्ने व्यक्तिहरूलाई बोलाएर, न्युमोलोजीको ज्ञाताहरू, ज्योतिषका ज्ञाताहरूलाई बोलाएर कुन दिन कुन मुहुर्तमा मैले कता फर्केको पसल लिन ठिक छ, कुन घर मैले खरिद्न ठिक छ, मेरो लागि कताको सिँढी ठिक छैन, कताको प्रवेशद्वार ठिक छैन, यी सबै कुराहरू र मैले लगाउने घरमा रङ कलर के हो यिनी सबै कुरा जाँचेर गरेको छ भने त्यसले त्यसको व्यवसायलाई राम्रो हुनुको साथसाथै आफ्नो घर परिवारमा पनि सुख स्वास्थ्य सुसमृद्धि आएको कुराहरू मैले धेरैको भेटाएको छु।
हजुर हजुर हजुर। यति भन्दै आज म दीपकसँग मनका कुराबाट बिदा हुन चाहन्छु र गुरुबालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हजुरलाई,
हजुरले पक्कै पनि हजुरका कुराहरूले ज्योतिष विद्यामा रुचि राख्नेहरूको लागि एउटा कोसे ढुङ्गा साबित होस् भन्ने म चाहन्छु भन्दै हजुरलाई बिदा दिन चाहन्छु।
धन्यवाद छ त्यसका लागि।
धन्यवाद, नमस्कार।
साँझको जुन बिहानको तारा, दीपकले देख्छ सबैको माया। दीपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा। मन खोल्न आऊ आऊ प्रिय सारा,